2080 चैत्र 23 गते शुक्रबार, तदनुसार सन् 2024 अप्रिल 5 तारिक यस रिपोर्टर्स क्लब नेपालको सभा हलमा मानवीय प्रतिष्ठा, नागरिक स्वतन्त्रता तथा असल शासनको पक्षमा पैरवी गर्ने सञ्चारकर्मी, अभियन्ता तथा कानुनविदहरूको एक साझा मञ्च मिडिया एड्भोकेसि फोरम नेपाल माफ नेपालको संयोजनमा नागरिक सरोकार श्रृङ्खला सिभिक कन्सर्न सिरिज अन्तर्गत आयोजित समलिङ्गि विवाह, सामाजिक अभ्यास, धार्मिक मूल्यमान्यता तथा कानुनी प्रावधान विषयक विचारगोष्ठी कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगण, विद्वान वक्ता मित्रहरू, मिडियाकर्मी, सज्जनवृन्द, नागरिक समाज सबैमा सर्वप्रथम स्वीकार गर्नुहोस्। आजको कार्यक्रमको सञ्चालक म माफ नेपालको अध्यक्ष विदुर अधिकारीको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। आज हामी देख्छौँ हाम्रो समाज तथा विश्वमा नै चर्चाको अनि बहसको, विवादको विषय अनि अनुसन्धान अध्ययनको विषय रहिआएको नयाँ विषय उठेको छ। न्यायका, समानताका, समानुपातिकताका, प्रतिनिधित्वका कुराहरू पनि उठिरहेका छन्। यी सबै कुराको पक्षमा, यी सबै कुराको बारेमा आज नागरिक समाज, नेपाली जनता र नागरिक समाज सचेत हुनु आवश्यक पनि छ। अनि माफ नेपालको लक्ष्य नै मानवीय प्रतिष्ठा, नागरिक स्वतन्त्रता तथा सुशासनको पक्षमा, असल शासनको पक्षमा, असल नीतिको पक्षमा काम गर्ने एउटा साझा मञ्च पनि भएको हुनाले कुनै पनि सामाजिक, कानुनी अनि तथा मानवाधिकार सम्बन्धी विषय हाम्रो चासोको विषय बन्दछ। यो स्वाभाविक नै हो। आजको हाम्रो यो विचार गोष्ठी कार्यक्रमको म यहाँहरूलाई संक्षिप्त रूपमा यसको रूपरेखा, हामी के कस्ता कार्य व्यापार यहाँ गर्नेछौँ बताउन चाहन्छु। सुरुमा आजको विषय जुन चाहिँ अत्यन्तै विवादास्पद एउटा हट टपिक भन्छ, हटकेक भन्छ, निकै संवेदनशील, कतिको मन पनि दुख्ने, कतिलाई अनैतिक पनि लाग्ने विषय भएको हुनाले, समलिङ्गी विवाहको विषय भएको हुनाले यो विषयमा हामीले थोरै रूपमा एउटा सानो भूमिका हामीले बुझ्नै पर्ने हुन्छ, बाँध्नै पर्ने हुन्छ। त्यो भूमिका बाँधिसके पछाडि उहाँहरूको माझमा आजका विद्वान अतिथि वक्ताहरूलाई परिचय पनि गराउन चाहन्छु। यसै क्रममा म सुरुमा आजको कार्यक्रमको विचार गोष्ठीको एउटा कार्यपत्रको रूपमा समेत आफ्नो विचार राख्नुहुन्छ, पछि गएर उहाँलाई वक्तालाई म परिचय गराउँछु अनि आसन ग्रहण पनि साथै म गराउँछु। रेभरेन्ड डाक्टर सुन्दर थापा, इसाई धर्मगुरु तथा समाजसेवी, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी स्वागत गर्छौँ ताली बजाएर। त्यसै गरिकन स्वामी दामोदर गौतम, जो चाहिँ नेसनल इन्टर रिलिजियस काउन्सिल नेपालका अन्तर्धार्मिक परिषदका अध्यक्ष हुनुहुन्छ, साथसाथै पशुपति क्षेत्र विकास कोषका सल्लाहकार, विश्व हिन्दू महासङ्घ नेपालका प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँ गुरुज्यूलाई पनि, स्वामीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्वागत गर्छौँ उहाँलाई। त्यसै गरिकन हाम्रो माझमा हुनुहुन्छ बौद्ध धर्मगुरु भिक्षु धर्ममूर्ति महास्थविर, जो आनन्दकुटी विहारका प्रमुख हुनुहुन्छ, साथै अखिल नेपाल भिक्षु महासङ्घका निवर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ अधिवक्ता, विद्वान अधिवक्ता, कानुनवेत्ता, संविधानविद र आजको विषयका यो विषयमा एक्सपर्टिज राख्नुहुने, दखल राख्नुहुने कानुनविद श्री प्रकाश नेपालीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ यो विषय चाहिँ बालबालिका, घर परिवार र समाजको पनि एउटा चासोको यो पनि एउटा मुद्दा भएको हुनाले समाजशास्त्री तथा बाल अधिकारकर्मी र सेवाकर्मी डाक्टर जोमेश्वर, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, केही व्यक्तिहरू विद्वत वक्ताहरू आउँदै हुनुहुन्छ, उहाँलाई पछि म स्वागत गर्ने नै छु। माझ मैले सुरुमा नै भने जस्तै कार्यक्रमको रूपले यस प्रकार हुनेछ, उहाँले आफ्ना विचार राख्नुहुनेछ यो विषयमा। अनि सज्जनवृन्दबाट, नागरिक समाजबाट, मिडियाकर्मी मित्रहरूबाट केही जिज्ञासा प्रश्न छन् भने कुनै वक्तालाई तोकेर अथवा आम रूपमा हामी सञ्चालकलाई तपाईँले प्रश्न सोध्न सक्नुहुनेछ। हामी 5-6 मिनटको छोटो क्वेसन एन्सर सेसन है त, प्रश्नोत्तर सेसन पनि हामीले राखेका छौँ, किनकि विचारको आदान प्रदान हो, आफ्नो विचार राख्ने नसुन्ने भन्ने कुरा हुँदैन। हामी राख्छौँ, सुन्छौँ र केही कुरा सुनाउँछौँ अनि प्रश्न पनि हामी स्वीकार गर्नेछौँ। अब अगाडि बढाउन चाहन्छु। यो विषय अत्यन्तै एउटा सेमिनल इस्यु भन्दछ। कुनै नयाँ कुरा भत्काउने, बिगार्ने काम गर्नुभन्दा अगाडि स्थापित नियमहरूलाई, मूल्य मान्यताहरूलाई भत्काउनु आवश्यक छ कि छैन, त्यो संरचना बिगार्न आवश्यक छ कि छैन, कुनै कुरा आमूल परिवर्तन गर्ने हो भने पुरानो कुरा विनाशै गर्नुपर्छ कि त्यसमा सुधार गर्दै जानुपर्छ त, यो पनि विषय भएको हुनाले यहाँहरूको पनि सहमति रह्यो र सम्भव भयो भने आज हामी यो अन्तर्क्रिया र विचार गोष्ठी पछाडि लगत्तै हामी छोटो रूपमा आजका कार्यक्रममा व्यक्त भएका मुख्य विचारहरूको टिपोट पनि गरेर हामी एउटा सानो माइनट पनि हामी उठाउनेछौँ, ताकि भोलिको दिनमा गएर मिडियाकर्मी साथीहरूलाई, नेपाल राज्य र नेपाल सरकारलाई, त्यसै गरिकन कानुनको क्षेत्रमा काम गर्ने मित्रहरूलाई, अधिकारकर्मीहरूलाई पनि यो विषय चाहिँ हल्का विषय होइन भन्ने रूपमा एउटा सन्दर्भ सामग्रीको रूपमा विद्वानहरूको विचार एउटा सङ्कलन भएको एउटा सामग्री, स्रोत सामग्री उपलब्ध हुन सकेको होस्, यो पनि हामी काम गर्नेछौँ। त्यसपछि हामी लगभग 1.5 घन्टा जतिको कार्यक्रम हामी समापन गर्नेछौँ। हुन्छ, अब हामी आजको विषयवस्तुको बारेमा फेरि पनि थोरै कुरो म राख्न अनुमति माग्दै यसो भन्न चाहन्छु। यो विषय निकै नै गम्भीर, व्यापक र दूरगामी असर र प्रभाव पार्ने विषय छ। समलिङ्गी विवाह भनेको एउटा कुनै व्यक्तिले, दुईजना वयस्क व्यक्तिले आफ्नो निजी जीवनमा के गर्छन् भन्ने जस्तो कुरा मात्र नभएर यो चाहिँ बाहिर समाजमा जब यसलाई कानुनी मान्यता दिइन्छ, ग्रहण गरिन्छ, अभियानको रूपमा ल्याइन्छ भने अब यो दुईटा व्यक्तिको कुरा मात्रै रहँदैन, यो हाम्रा बालबालिकाको, आउँदो पुस्ताको जुन प्रक्रियाद्वारा आजको मानव सभ्यता र समाज राष्ट्र निर्माण भयो, परिवार, घर परिवार, वंश परम्परा रच्दै बस्दै आइयो, सिर्जना भयो, हामी जन्म्यौँ, त्यो प्रक्रियामा, त्यो परम्परामा नै एउटा ब्रेक लाग्ने, त्यसमा नै रोकावट हुने, यो पनि सम्भावना भएको हुनाले यो अत्यन्तै गम्भीर र संवेदनशील विषय छ भने यहाँको माझ फेरि पनि दोहोऱ्याउन चाहेँ। हो, म यो कुरा एकजना अधिकारकर्मीको नाताले, सञ्चारकर्मीको नाताले र कुनै रूपमा राजनीतिक रूपमा पनि सक्रिय बन्नुपर्छ भन्ने व्यक्तिको नाताले हामी नागरिक स्वतन्त्रताको पक्षमा छौँ। तर हामी नागरिक स्वतन्त्रता भन्दै गर्दा उच्छृङ्खलताको पक्षमा छैनौँ। हो, हामी व्यक्तिको निजी चाहना र नवीन खोज र नयाँ प्रयासको त्यसलाई स्थान दिनुपर्छ समाजले, कानुनले, राज्यले, त्यो पक्षमा छौँ। त्यो भनिरहँदा स्थापित मूल्य मान्यतालाई विस्थापित गरिरहँदा निर्माण र नवीन सृजना हुनुपर्छ, आविष्कार हुनुपर्छ, विनाश मात्रै हुनु हुँदैन, त्यहाँ सृजना पनि हुनुहुन्छ। हामी यसको पक्षमा पनि छौँ। हामी कुनै पनि प्रकारका पर्सिभ डिफर्मिटीहरूलाई अथवा हामी त्यो रूपमा बुझेका जानेका विकृतिहरूलाई स्वीकृति दिनुपर्छ, धार्मिक रूपमा, सामाजिक रूपमा, कानुनी रूपमा, त्यो हामी मान्न सक्दैनौँ। तर व्यक्तिलाई आफ्नो तरिकाले स्वतन्त्र रूपमा, सुन्दर रूपमा, कलात्मक रूपमा सृजनशील भएर अगाडि बढ्न त्यो खुल्ला अपवर्ड मोबिलिटीको वातावरण समाजमा हुनुपर्छ। त्यो वातावरण राज्यको नियम कानुनले दिनुपर्छ, त्यो चाहिँ हामी मान्दछौँ। यसै क्रममा आजको हाम्रो विषयको गाम्भीर्यलाई ध्यानमा राख्दै म एउटा निवेदन सञ्चारकर्मी मित्रलाई पनि गर्न चाहन्छु कि यहाँहरूले होइन टुक्रा बाइटहरू मात्रै होइन, वक्ताहरूले जुन कुरा राख्नुहुन्छ, हामीले जुन कुरा राख्छौँ, यसलाई एउटा सोलो डोलो रूपमा, साङ्गोपाङ्गो रूपमा अर्थ आउने प्रकारले, किन जटिल विषय छ, यसमा कुनै अलमल नहोस्, गलत अर्थ नआओस्, नबोलेको कुराहरू बोलिए जस्तो भान पनि नहोस्, यसलाई बडो जिम्मेवारीपूर्वक संवेदनशील भएर यहाँहरूले समाचार लेखन सम्प्रेषण गरिदिनु हुनेछ, यो पनि अपेक्षा गर्दै, अनुरोध गर्दै म आजको कार्यक्रमको सुरुवाती र एक प्रकारको कार्यपत्र र आजको कार्यक्रमको यो रुख र दिशा कस्तो हुनेछ यो पनि तपाईँलाई झल्को पनि प्राप्त हुन्छ। यो प्रस्तुतिको निम्ति रेभरेन्ड डाक्टर सुन्दर थापाज्यूलाई, जो आफैमा एक इसाई धर्मगुरु, शिक्षक र समाजसेवी हुनुहुन्छ, आफ्नो कार्यपत्र, आफ्नो विचार र समलिङ्गी विवाहको बारेमा उहाँको आफ्नो निजी विचार त छँदैछ, एकजना धर्मगुरु पनि भएको नाताले अनि शिक्षक पनि भएको नाताले उहाँको शास्त्रले, उहाँको मतले, इसाई मतले के भन्दछ यसको बारेमा यो कुरा राखिदिनुको निम्ति म रेभरेन्ड डाक्टर सुन्दर थापाज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँलाई हामी स्वागत गर्छौँ।
यस कार्यक्रमका अध्यक्षज्यू, माप नेपाल का अध्यक्षज्यू, विश्व हिन्दू धर्मगुरु स्वामी दामोदर गौतम, अन्तर्धार्मिक परिषद अध्यक्ष, पशुपति क्षेत्र विकास कोषका सल्लाहकार, विश्व हिन्दू महासङ्घ र नेपालका प्रमुख सल्लाहकार। यसैगरी बौद्ध धर्मगुरु भिक्षु धर्ममूर्ति महास्थविर आनन्दकुटी विहार प्रमुख, अखिल नेपाल भिक्षु महासङ्घका उपाध्यक्ष अहिले निवर्तमान हुनुहुन्छ। यसै गरी कानुनविद प्रकाश नेपालीज्यू र समाजशास्त्री तथा बाल अधिकार कर्मी सेवाकर्मी डाक्टर जोमेश अरज्यू र साथसाथै यहाँ उपस्थित सज्जनवृन्द र सञ्चारकर्मी मित्रहरू, आजको विषयवस्तु बडो जल्दो बल्दो खालको छ र समसान्दर्भिक पनि छ। मिडिया एड्भोकेट फोरम नेपालको संयोजकत्वमा आयोजित समलिङ्गि बिबाह सामजिक अभ्यास, धार्मिक मूल्य मान्यता तथा कानुनी प्रावधान विषयक विचार गोष्ठी कार्यक्रममा क्रिस्चियन मतको तर्फबाट यो म प्रस्तुत गर्दैछु। क्रिस्चियन मत वा इसाईको जग पवित्र धर्मशास्त्र बाइबल नै हो। यसकारण समलिङ्गी विवाहका बारेमा क्रिस्चियन समुदायको मतको कुरा गर्दा हाम्रो निजी धारणाको खासै अर्थ हुँदैन, तर बाइबलले यस बारेमा जे बताएको छ त्यो नै महत्त्वपूर्ण कुरा हुन जान्छ। तसर्थ यस क्रिस्चियन धर्मगुरु तथा बाइबलको विद्यार्थी, शिक्षक र येशू ख्रीष्टको चेलाको रूपमा यहाँहरूको माझमा म बाइबलबाटकै कतिपय अंश र पदहरू उद्धरण गर्दै क्रिस्चियन समुदायको धारणा के हो त म यहाँ राख्नेछु। बाइबलको सुरुको पुस्तक उत्पत्ति 1:27 र 28 यस्तो लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै सारा पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। यसरी फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेको चाहिँ अन्य कुराका अतिरिक्त मुख्य रूपमा सन्तान जन्माउनु पनि हो, जसका लागि पुरुष र स्त्री बीच, नर र नारीको बीच सम्बन्ध जरुरी हुन्छ। पुरुष पुरुष वा स्त्री स्त्री बीचको सम्बन्धबाट सन्तान उत्पादन हुँदैनन्। धर्मशास्त्रमा हामी थप यस्तो पढ्न पाउँछौँ, उत्पत्ति 2 अध्यायमा यसरी लेखिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु, आकाशका सबै पन्छीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूको नाम राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड, मासुको मासु हो, यिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ। यो छोड्छ भनेको त्याग्छ, सबै कुराले त्याग्छ भनेको होइन, छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। यहाँ हामी निकै महत्त्वपूर्ण कुराहरू देख्न सक्छौँ। पहिलो कुरो, मानिस एक्लो रहन असल छैन, उचित छैन, उसलाई साथी चाहिन्छ। दोस्रो कुरा, साथ र साथी पनि अन्य पशुपन्छी जनावर हुँदैन, मिल्दैन, मान्छेलाई मान्छे नै साथी चाहिन्छ। तेस्रो अझै महत्त्वपूर्ण कुरा यहाँ छ, त्यसको साथ सन्तान उत्पादन गर्नु पनि हो, वंश पुस्ता कायम राख्नु पनि हो। साथसाथै जसका लागि एक स्त्री एक पुरुषको वैवाहिक सम्बन्ध जरुरी हुन्छ। चौथो कुरा म यहाँ भन्छु, मानिस अथवा सन्दर्भले यहाँ आदम र पुरुष र पत्नी भनिएको छ। यी दुवै सँगै मिलिरहन्छन्, तिनीहरू एउटै शरीर हुन्छन्। दुई पुरुषको मिलन वा दुई स्त्रीको मिलनको बारेमा यहाँ ईश्वरीय विधान, प्रावधान, प्रबन्ध र आशय कदापि छैन। यसरी विवाह एक स्त्री र पुरुषको मिलन हो, जसको उद्देश्य एक अर्कासँगको साथसाथै सन्तान उत्पादन गर्नु समेत हो। अब समलिङ्गी सम्बन्धका बारेमा क्रिस्चियन मतको जग पवित्र धर्मशास्त्र बाइबलले के भन्छ म छोटो गरी यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। समलैङ्गिक सम्बन्धलाई नकारात्मक रूपमा बुझाउने भाषाको शब्द सोदोमी हो, जुन सोदोमबाट आएको हो। बाइबल धर्मशास्त्र उत्पत्तिको 19 अध्याय अनुसार सदोम र गमोरा नामक दुईवटा सहर समलैङ्गिकता यति बढेर गएको थियो कि परमेश्वरले स्वर्गबाट आगो र गन्धक वर्षाएर ती दुई सहर पूर्ण रूपमा नष्ट गरिदिनु भयो। यसरी सोदोमी र समलैङ्गिकता अप्राकृतिक मात्रै नभएर यो पापमय क्रियाकलाप पनि हो, जसमाथि परमेश्वरको दण्ड पर्छ भन्ने स्पष्ट धारणा यहाँ लेखिएको छ। यसै गरी लेवी 18:22 समलिङ्गी सम्बन्धलाई घृणित कार्य भन्दछ भने लेवी 20:13 मा यस्तो कार्यलाई मृत्युदण्डको योग्य हुन्छ भनिएको छ। धर्मशास्त्रका अन्य खण्डहरूमा पनि यी कुरा लेखिएका छन्। रोमी 1:26-27 पहिलो कोरिन्थी 6 अध्यायको 9-11 र पहिलो तिमोथी 1:8-11 समलिङ्गी सम्बन्धलाई बारम्बार पापमय, अस्वाभाविक, दण्डनीय कार्यका रूपमा सूचीबद्ध गरेको हामी पाउँदछौँ। धर्मशास्त्रका यी खण्डहरूलाई तिनीहरूको सन्दर्भमा अध्ययनले स्पष्ट पार्छ कि समलिङ्गी सम्बन्ध पुनरुत्पादनहीन मात्रै होइन, तर अस्वाभाविक, विकृति, पापमय, विनाश र मृत्युको कारक समेत भएको देखिन्छ। कुनै दुई व्यक्तिको बीचमा माया, प्रेम र विशेष भावना जाग्यो भन्दैमा यो वैधानिक नै हुन्छ भन्न हामी सक्दैनौँ, यो भन्नुपर्छ भन्ने जरुरी पनि छैन। वास्तवमा कुनै पनि सभ्यता, राष्ट्र, समुदाय र समाजको निर्माणकारी एकाइ परिवार हो भने परिवारको निर्माण एक स्त्री र एक पुरुष बीचको जीवन पर्यन्त विश्वासयोग्य प्रतिबद्धता मिलनबाट हुन्छ। यस्तो सम्बन्धबाट मात्रै स्वाभाविक रूपमा सन्तान जन्मन्छन् अनि वंश वा पुस्तापछि पुस्ता कायम हुन सक्छ। कुनै पनि प्रकारको एक स्त्री एक पुरुषबीच वैवाहिक जीवनभित्रको सम्बन्ध बाहेक अरू कुनै पनि शारीरिक सम्बन्ध पापमय छ, अनैतिक छ, यो दुराचारमा पर्छ। समलिङ्गी सम्बन्ध पनि त्यस्तै दुराचार मध्ये एक हो। यो ईश्वरको मौलिक योजना, शुद्ध विवेक, नैतिक चेतना, प्राणीको प्राकृतिक चरित्र अनि सबै मानव समुदायको इतिहासमा हेर्दा समेत स्वाभाविक मानवीय सम्बन्धको विश्वव्यापी अभ्यास विपरीत यो देखिन्छ। विवाहमा स्थायित्व, विश्वासयोग्यता, सन्तान उत्पादन जस्ता पक्षहरू स्वाभाविक रूपमा जोडिएका हुन्छन्। यो विवाहको सरल सफा विश्वव्यापी बुझाइ पनि हो। यस कोणबाट हेर्दा समलिङ्गी विवाह न त विवाह हो, न त धार्मिक सामाजिक रूपमा स्वीकार्य छ, न त यो उपयोगी र उत्पादनशील नै हुन्छ। बरु यसले यस्तो अनैतिक पापमय सम्बन्ध अभ्यास गर्ने गराउने मान्यता दिने समुदाय र समग्र राष्ट्रमाथि नै ईश्वरीय क्रोध दण्ड ल्याउँछ, जसको असर अन्य मानिसहरूमाथि पनि समेत पनि यो पर्नेछ। अन्त्यमा येशू ख्रीष्टको अनुयायी र पवित्र धर्मशास्त्र बाइबलको पाठक, एक इसाई धर्म शिक्षक र भएको नाताले समलैङ्गिकता, समलिङ्गी विवाहबारे हाम्रो धारणा वा निष्कर्ष यही हो। यस्तो प्रकारको सम्बन्ध अप्राकृतिक, अनुपादक, पापमय, ईश्वरीय दण्डको योग्य र मानव सभ्यताको लागि घातक छ। हामी व्यक्तिलाई माया, प्रेम, सम्मान गर्छौँ, सबैको भलो र हित नै चिताउँछौँ, तर कसैका गलत, अनैतिक वा अर्थहीन विचारद्वारा अथवा आचरण वा मागलाई समर्थन गर्न सक्दैनौँ। बरु कसैले गलत विचार र माग लिएको छ भने त्यो गलत छ भनी देखाइदिनु चाहिँ हाम्रो साँचो प्रेम हो भन्ने हाम्रो बुझाइ र निष्कर्ष हामी यहाँ गर्न चाहन्छौँ। समलिङ्गी विवाहलाई सामाजिक तथा कानुनी मान्यता दिइनु हुँदैन, हाम्रो यो स्पष्ट धारणा छ। र यो रिपोर्ट, यो एडभोकेसी, यो नेपाल फोरमले यो आयोजना गरेको यो प्लेटफर्ममा मलाई यी कुरा राख्न दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै र यो यसको उन्नति हुँदै जाओस् भन्दै म मेरा केही शब्दहरू यही राख्न चाहन्छु। हस्त धन्यवाद।
विवाहको बारेमा स्पष्ट धारणा प्रेमसाथ र स्पष्ट राखेर जानुभएको छ। अब हाम्रो माझमा आइपुग्नु भएको छ अर्का अतिथि वक्ता, म उहाँलाई आसन ग्रहणमा अगाडि निम्त्याउन चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य, नेपाल इन्टेलेक्चुअल्स फोरमका प्रेसिडेन्ट तथा एनसिसिएनका संस्थापक अध्यक्ष डाक्टर केबी रोकायाज्यू। डाक्टर साहब कृपया अगाडि आसन ग्रहण गरिदिनु होला। डाक्टर साहबलाई स्वागत छ, धन्यवाद। ल, ढिलो हामी सुरु गऱ्यौँ, यसले गर्दा हामी छिटो पनि सक्ने प्रयत्न गर्नेछौँ र अत्यन्तै दिएको समय 10 देखि 12 मिनटभित्रमा पहिलो वक्ताले समय सकिदिनु भएको छ। बाँकी वक्ताहरूलाई पनि 8 देखि 10 मिनटभित्रमा आफ्ना कुराहरू स्पष्ट, संक्षिप्त, बुँदागत रूपमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दै अबको समय समलिङ्गी विवाह र कानुनी प्रावधान के कसो छ यसको बारेमा स्पष्ट पारिदिनु हुन कानुनविद श्री प्रकाश नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी स्वागत गर्छौँ।
मञ्चमा पदासीन विभिन्न धर्मका धर्मगुरुज्यूहरू, हाम्रो समाजशास्त्रीज्यू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्णमा म एकमुष्ट रूपमा चाहिँ अभिवादन नमस्कार गर्न चाहेँ। र हामी आज असाध्यै महत्त्वपूर्ण विषयमा चाहिँ छलफल गरिरहेका छौँ। र जसरी अहिले पछिल्लो समयमा यो सर्वोच्च अदालतबाट यो समलिङ्गी विवाहको सम्बन्धमा एउटा अन्तरिम आदेश पनि जारी भएको छ र त्यो अन्तरिम आदेश जारी भएसँगै चाहिँ यो सम्पूर्ण नेपाल र नेपाली सोसाइटी तरङ्गित पनि भएको अवस्था छ। र यसै सन्दर्भमा यो एडभोकेसी फोरमले यो जसरी यो प्रोग्राम राखेको छ, यो असाध्यै समय सान्दर्भिक भएको चाहिँ मेरो ठम्म्याइरहेको छ। र म यो लामो भूमिकामा नगइकन यो समलिङ्गी विवाहको विषयमा समग्रमा चाहिँ कानुनी व्यवस्था कस्तो छ भन्ने विषयमा नै सीमित रहेर चाहिँ म आफ्नो धारणाहरू चाहिँ राख्नेछु।
र यो कानुनी व्यवस्थाहरू के कस्ता छन् भनेर अलिकति हेऱ्यौँ, हामीले अध्ययन गऱ्यौँ भने सर्वप्रथम हामी यो इन्टरनेसनली यो मानवाधिकारको विश्वव्यापी घोषणाबाट चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यौँ भने चाहिँ अलिकति यो छलफल र यो कानुनी कुरा गर्दा अलि न्यायपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र यो मानवाधिकारको विश्वव्यापी घोषणा जुन 1948मा यो घोषणा जारी भएको थियो र यसको धारा 16मा चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ स्पष्ट रूपमा उमेर पुगेका पुरुष तथा महिलाले चाहिँ यो विवाह गर्ने स्वतन्त्र हुनेछ भनिएको छ। अनि जसले विवाह गर्छ त्यो इच्छुक वरवधु भनिएको छ, स्वतन्त्र र पूर्ण मन्जुरी, त्यो फोर्सले चाहिँ बिहा हुनु हुँदैन, एकदम पूर्ण मन्जुरी हुनु पर्यो, इच्छुक हुनु पर्यो, अनि त्यो पुरुष र स्त्री हुनु पर्यो होइन। त्यो दुईजना व्यक्ति पुरुष र स्त्री बिचको सम्बन्धलाई मात्रै चाहिँ त्यो विश्वव्यापी घोषणाले चाहिँ एउटा विवाहको रूपमा चाहिँ स्थापित गरेको छ। र यही मानवाधिकारको विश्वव्यापी घोषणा पत्रमा टेकेर हामी इन्टरनेसनली हेऱ्यौँ भने धेरै सन्धि सम्झौताहरू चाहिँ भएको कुराहरू हामी देख्दछौँ। र विशेष गरेर यो बिग 9 ट्रिटिजहरू अहिले संसारमा चाहिँ प्रचलनमा रहेको छ। त्यो बिग 9 ट्रिटिजमध्ये 7वटा बिग 7 ट्रिटिजहरूमा चाहिँ नेपाल पक्ष राष्ट्र भएको छ। र त्यो बिग 7 ट्रिटिजमध्ये पनि दुईवटा ट्रिटिजहरू यो आइसिसिपिआर र आइसिसिआर भन्ने यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी यो प्रतिज्ञा पत्र 1966 र यो आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966कै, यो चाहिँ नेपालले मे 1991मा, 14 मे 1991मा चाहिँ नेपाल यो दुईटै ट्रिटीको चाहिँ पक्ष राष्ट्र भएको छ। र यो दुईटै अन्तर्राष्ट्रिय महासन्धिमा हेऱ्यो भने पनि त्यहाँ स्त्री र पुरुष, म्यान एन्ड वुमेनको बिचमा मात्रै चाहिँ विवाह हुन्छ भनेर चाहिँ इन्टरनेसनली चाहिँ यो समलिङ्गी विवाहको विषयमा चाहिँ ती घोषणापत्रहरूमा चाहिँ त्यसरी चाहिँ बोलिएको छैन र त्यो कानुनी व्यवस्थाहरू भएको छैन। अब यो इन्टरनेसनल ट्रिटीहरूमा नेपाल पक्ष राष्ट्र भइसकेपछि के हुन्छ त भनेर हामीले हेऱ्यौँ भने हामीसँग सन्धि ऐन 2047 छ र त्यो सन्धि ऐन 2047को दफा 9मा हेऱ्यौँ भने त्यहाँ के व्यवस्था गरिएको छ भने यदि नेपाल कुनै अन्तर्राष्ट्रिय सन्धि वा सम्झौताको पक्ष राष्ट्र भएको छ भने त्यहाँ उल्लेख गरिएका व्यवस्थाहरू आफ्नो देशमा लागू गर्नुपर्छ र त्यहाँ उल्लेख भएका व्यवस्थाहरूसँग आफ्नो देशको कानुनी व्यवस्थाहरू बाझियो भने चाहिँ आफ्नो देशको कानुनी व्यवस्थाहरू त्यो व्यवस्था अनुसार चाहिँ संशोधन गर्नुपर्छ भनिएको छ। र यदि एकदमै कन्ट्रोभर्सियल भयो भने त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा लेखिएका कुराहरू कानुन सरह चाहिँ लागू हुनेछ भनेर असाध्यै त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा भएको व्यवस्थालाई जब पक्ष राष्ट्र हुन्छ त्यो पक्ष राष्ट्रले चाहिँ त्यो बिना बहाना चाहिँ त्यो होइन त्यो आनाकाना नगरिकन ती व्यवस्थाहरूलाई चाहिँ फलो गर्नुपर्छ, मान्नुपर्छ। त्यो व्यवस्थामा यदि बाझिएको छ भने आफ्नो देशको कानुनलाई त्यो अनुसार बनाउनुपर्छ भन्ने छ। र मैले यो किन भनिरहेको छु भने अहिले जसरी यो विवाद आएको छ, विवाद भन्दा नि एउटा बहस चलेको छ र साँच्चै नै यो बहसको पछाडिको कानुनी त्यो धरातल कस्तो छ, इन्टरनेसनल प्र्याक्टिस के छ र नेपालको त्यो पक्ष राष्ट्र भइसकेपछि नेपालको दायित्व कस्तो हुन्छ र सन्धि ऐनको दफा 9ले कस्तो बाध्यात्मक व्यवस्था गरेको छ भन्ने विषयमा अलिकति स्पष्ट धारणा राख्नको लागि मैले यो कुरा चाहिँ जोडिरहेको अवस्था हो। अब नेपालको कुरा हामी गरौँ। यो समय अलिकति थोरै भएकोले पनि म अलिकति यसलाई छोटो छोटोमा चाहिँ सक्न चाहिँ गइरहेको छु। अब नेपालको कुरा हेर्दा हामीसँग यो मुलुकी देवानी संहिता 2074 त्यो कानुन छ, यो 75 सालदेखि चाहिँ लागू भएको छ। र यो 74को दफा 67मा हेऱ्यौँ भने त्यहाँ विवाह भएको मानिने भनेर चाहिँ टपिक दिएको छ।
र त्यहाँ के भनिएको छ भने कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा बिहा भएको मानिनेछ भनेर एउटा विवाह भएको मानिनको लागि एउटा भ्यालिड हैन त्यो म्यारिटल स्टेटस हुनको लागि चाहिँ महिला र पुरुष भनेर चाहिँ त्यहाँ स्पष्ट चाहिँ भनेको कुरा छ। अनि 69मा विवाह गर्ने स्वतन्त्रता भनेको छ, त्यहाँ प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने भनेको छ। अब त्यहाँ प्रत्येक व्यक्ति भनिएको छ हैन, तर त्यो व्यक्तिले पनि फेरि कानुनले तोके अनुसार चाहिँ बिहे गर्नुपर्छ भनेर चाहिँ त्यो व्यक्तिलाई पनि के गरिदियो त फेरि कानुनले चाहिँ लिमिट गरिदिएछ। व्यक्ति भन्ने बित्तिकै ब्रोडर हुनसक्छ हैन, यो अन्य लिङ्गका व्यक्तिहरू पनि हुन सक्छन्, तर ती व्यक्तिहरूभित्र पनि के भन्यो त भन्दा कानुनले स्त्री र पुरुष मात्रैको चाहिँ विवाह हुन सक्छ है भनेर यो मुलुकी देवानी संहिताको दफा 67ले चाहिँ भनेको छ। अनि त्यसै गरेर दफा 70मा यो कन्टिन्यू छ, यो च्याप्टरै एउटा खण्ड नै भनेर छुट्टै लेखिएको छ यो संहितामा। 70ले के भन्छ भने देहायको अवस्थामा पुरुष र महिला बीच विवाह हुन सक्नेछ भने यहाँ पनि के भन्छ 70ले पुरुष र महिलाको नै कुरा गरेको छ। र यसमा चाहिँ विभिन्न क्राइटेरियाहरू तोकिएको छ। जस्तो पुरुष र महिलाले एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर गर्नु पर्यो। कानुन बमोजिम पुरुष र महिला हाडनाता करणीमा सजाय हुने नाताको हुनु भएन। अनि पहिला नै पुरुष र महिला वैवाहिक सम्बन्धमा बाँधिएको हुनु भएन। त्यसपछि 20 वर्ष उमेर पुरा भएको हुनुपर्छ। यो चारवटा मुख्य व्यवस्था भयो। र त्यसको अलि यो एक्सप्लेनेसन खण्डमा चाहिँ यो परम्परादेखि चलिआएको यो जातिहरूमा हुने जुन विवाहहरू छ त्यो चाहिँ परम्परा अनुसार गर्न पाइन्छ भनेर यो विवाह हुन सक्ने कन्डिसनमा पनि पुरुष र स्त्रीले मात्रै चाहिँ विवाह गर्न सक्छन् भनेर चाहिँ यो स्पष्टसँग यो मुलुकी देवानी संहिताको यो दफा 67 देखि 70 सम्म चाहिँ हामीले चाहिँ हेऱ्यौँ भने यो स्पष्ट रूपले महिला र पुरुषमा मात्रै चाहिँ विवाह हुन सक्छ भनेर चाहिँ कानुनले स्पष्टसँग भनेको कुराहरू हो। अब यो नेपालको कुरा भयो, मैले इन्टरनेसनल कुरा पनि गरेँ र मैले अलिकति रिसर्च गरेँ यो समलिङ्गी विवाहहरू कहाँ कहाँ भएको रहेछ र अहिले नेपालमा भएको अभ्यास डेभलपमेन्ट यो कसरी चाहिँ विकास भएको रहेछ भनेर अलिकति चाहिँ अध्ययन गर्दाखेरि यो विश्वभरि हेर्दाखेरि यो 36वटा देशले चाहिँ यो समलिङ्गी विवाहलाई मान्यता दिएको चाहिँ देखियो। सबैभन्दा पहिला नेदरल्यान्डले यो 2001मा नै लिगलाइज गरेको रहेछ र अहिले पछिल्लो समयमा यो ग्रिस भन्ने चाहिँ देशले चाहिँ यो फेब्रुअरी 14तिर यो समलिङ्गी विवाहलाई चाहिँ मान्यता दिएको देखियो। तर त्यो विवाहभन्दा पनि त्यो अलिकति भित्र कन्टेन्टमा गएर हेऱ्यो भने त्यहाँ अलि अलि नयाँ किसिमको टर्महरू चाहिँ युज गरेको भेटियो। जस्तो कतै चाहिँ सिभिल युनियन भनेको देखियो होइन। अब सिभिल युनियन र म्यारिज त यो त डिफ्रेन्ट कुरा होला होइन, यो व्याख्याको कुरा, म त्यो व्याख्यातिर जाँदिनँ। कतैतिर पार्टनरसिप भन्ने टर्म पनि युज गरेर त्यसरी चाहिँ कानुनहरू संशोधन गरेर चाहिँ अलिकति फरक ढङ्गले यो समलिङ्गी विवाहलाई अलिक फरक ढङ्गले चाहिँ लिगलाइज गरेको देखियो र टोटलमा चाहिँ 36वटा देशले चाहिँ यो समलिङ्गी विवाहलाई चाहिँ यसरी वैधता प्रदान गरेको देखियो। र हाम्रो छिमेकीहरू होइन, चाइना, इन्डिया लगायतले अहिलेसम्म पनि लिगलाइज चाहिँ गरेको चाहिँ अवस्था चाहिँ छैन। जस्तो इन्डियाको केसमा हामीले हेऱ्यौँ भने यो अक्टोबर 17, यो भर्खर 2023 को अक्टोबर 17मा त्यहाँको सुप्रिम कोर्टले अर्डर गरेको छ होइन। त्यहाँ पनि रिट परेको थियो र यो समलिङ्गी विवाह दर्ता गर्ने सम्बन्धमा र कोर्टले चाहिँ स्पष्टसँग चाहिँ त्यसलाई चाहिँ बदर गरेर यो विवाह हुन सक्दैन भनेर जब अनि त्यो इस्युलाई चाहिँ यो पार्लियामेन्टतिर चाहिँ धकेलिदिएको छ। यो कानुन अभाव छ र पार्लियामेन्टबाट यो कानुन बनाएर विवाहलाई वैधता दिने नदिने विषय चाहिँ पार्लियामेन्टको स्टेटको हो भनेर त्यहाँको इन्डियाको सुप्रिम कोर्टले पनि बदर गरेको कुरा छ। अब नेपालको कुरा गर्दाखेरि यो 65 सालमा यो नेपाल कानुन पत्रिकामा यो प्रकाशित भएको छ यो नजिर। नेकपा नेपाल कानुन पत्रिका भाग 50 2065 साल यो श्रावण यो साउन महिनाको अङ्कमा त्यहाँ त्यो रिटले चाहिँ यो समलिङ्गीहरू अथवा तेस्रो लिङ्गीहरूलाई एउटा व्यक्तिको रूपमा चाहिँ पहिचान गरिदिएको छ त्यो नजिरबाट। त्योभन्दा अगाडिसम्म यो फरक लिङ्गका पुरुष र महिला बाहेक अरू तेस्रो लिङ्गी लगायतलाई चाहिँ एउटा व्यक्ति अथवा मानिसको रूपमा पनि त्यो व्यवहार नगरे जस्तो चाहिँ देखिएको छ। र त्यो फैसला अथवा त्यो आदेशबाट चाहिँ यो फरक लिङ्गका तेस्रो लिङ्गीहरू पनि यो महिला र पुरुष सरहका मानिसहरू हुन् भनेर त्यसरी चाहिँ पहिचान गरेको र त्यही फैसलामा चाहिँ एउटा सरकारको नाममा निर्देशनात्मक आदेश पनि जारी भएको देखिएको छ कि यो समलिङ्गी विवाहलाई नेपालले वैधता दिन हुन्छ कि हुँदैन भनेर सरकारको नाममा एउटा समिति बनाएर चाहिँ अनुसन्धान गर भनेर चाहिँ नेपाल सरकारको नाममा चाहिँ निर्देशनात्मक आदेश दिएको र त्यो आदेश अनुसार नेपाल सरकारले 7 सदस्यीय समिति बनाएर त्यो विषयमा अनुसन्धान गरेर चाहिँ नेपाल सरकारलाई चाहिँ प्रतिवेदन बुझाएको सम्मको चाहिँ त्यो रेकर्डहरू चाहिँ भेटिएको छ। र यसरी चाहिँ त्यो आदेश आइसकेपछि र यो तेस्रो लिङ्गीहरूलाई, अब तेस्रो लिङ्गी भन्दा मात्रै फेरि अपुरो हुन्छ हैन, यो LGBTIQ+ भन्नुपर्ने हुन्छ। यो समुदायलाई चाहिँ जस्तो नागरिकतामा अन्य अनि राहदानीहरूमा अन्य यो ब्राकेटमा एक्स लेखेर चाहिँ त्यसरी चाहिँ पहिचान गर्ने चाहिँ गर्दै चाहिँ यो समुदायलाई पनि राज्यले चाहिँ अलिकति एड्रेस गरेको कुराहरू छ। र यो पछिल्लो समयमा जसरी यो रिट पर्यो, यो नील हिरा ब्लू डायमन्ड सोसाइटीबाट रिट पर्यो र 80/3/12 चाहिँ सुप्रिम कोर्टले चाहिँ यो विषयमा चाहिँ अन्तरिम चाहिँ आदेश गर्यो। र यो अन्तरिम आदेश धेरै मलाई यसो भन्नु होला है सर समयको कुरा। र यो अन्तरिम आदेश पनि मैले यहाँ चाहिँ अलिकति प्रिन्ट गरेर लिएको छु। र त्यो अन्तरिम आदेशमा के बोलियो भने म सबै ब्यौरा पढ्दिनँ। प्रस्तुत रिट निवेदनका निवेदकहरू र निवेदक सरहका जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह गर्न पाउने आवश्यक व्यवस्था गर्नु गराउनु भनेर चाहिँ त्यसरी आदेश गरेको छ। र यो रिट अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। त्यसकारण यो विचाराधीन अवस्थामा रहेको विषयमा चाहिँ मैले फेरि त्यसलाई क्रिटिसाइज अथवा फरक ढङ्गले चाहिँ भन्न चाहिँ मिल्दैन, किनभने त्यो अहिले विचाराधीन अवस्थामा रहेको कुरा भएको कारणले यो 80/12/9 चाहिँ यसको पेशी तोकिएको थियो र हेर्न नभ्याउने भए भनेर चाहिँ यो पर सरिएको छ र अर्को पेशीको मिति चाहिँ अहिले तोकिएको छैन। र यो रिटले के भनेको छ भने त्यो विवाह दर्ता गर्नको लागि यदि निवेदन पर्यो भने चाहिँ के गर्ने भन्दा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने आवश्यक व्यवस्था गर्नु गराउनु भनेर एउटा आवश्यक व्यवस्था गर भनेर चाहिँ सरकारलाई चाहिँ निर्देशनात्मक चाहिँ आदेश दिएको हो। विवाह दर्ता गर भन्ने अर्थ होइन यो चाहिँ रिट निवेदन यो अन्तरिम आदेशले भनेको कुरा। कसैले विवाह दर्ता गर्न चाहिँ निवेदन गर्यो भने त्यो दर्ता गर्नको लागि चाहिँ आवश्यक व्यवस्था गर्नु भन्ने आशयको चाहिँ यो अन्तरिम आदेश हो। तर यो आदेशको बारेमा चाहिँ आफ्नो ढङ्गले व्याख्या विश्लेषण भएर त्यही आधारमा चाहिँ दुईटा गाउँपालिकाले यो विवाह दर्ता गरेको कुराहरू पनि छ। यो चाहिँ तपाईँहरूले न्युजहरूमा पनि पढिसक्नु भएको होला। यो चाहिँ दुईटा पालिकाहरू, एउटा चाहिँ यो लमजुङ जिल्लाको दोर्ती गाउँपालिकाले चाहिँ विवाह चाहिँ दर्ता गरिदिएको छ। अनि त्यस्तै गरेर यो बर्दिया जिल्लाको यो बडैया ताल गाउँपालिकाले पनि विवाह दर्ता गरेको छ। यो लमजुङको चाहिँ केटा केटा बिचको हो। लमजुङमा भएको चाहिँ यो रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डे भन्ने अनि यो बडैयाताल गाउँपालिकाको अन्जुदेवी श्रेष्ठ र सुप्रिता गुरुङ, यो केटी केटीको गे म्यारिज र लेस्बियन म्यारिज भनेर हामी अङ्ग्रेजीमा त्यसरी चाहिँ बुझ्न सक्छौँ। र अहिलेसम्मको चाहिँ डेभलपमेन्ट यो छ। अनि यही सर्वोच्चको अन्तरिम आदेशलाई टेकेर दुईजना जोडीहरू काठमाडौँ जिल्ला अदालतमा कोर्ट म्यारिज गर्न पनि गए, तर काठमाडौँ जिल्ला अदालतले त्यसलाई चाहिँ के गरिदियो त, इन्कार गरिदियो। र त्यो काठमाडौँ जिल्ला अदालतको आदेश पनि मैले लिएको छु। यो आदेश कुन आधारमा इन्कार गरिएको छ भने हेर्नुहोस् है, म यो पुरै पढिनँ। निवेदन दिन सक्ने कानुनी व्यवस्था रहेको देखिएकोमा प्रस्तुत दर्ताद्वारा विवाह गरी पाऊँ भनी निवेदन दिने दुवै व्यक्ति फरक लिङ्गका महिला पुरुष नदेखिएको अवस्थामा निवेदन बमोजिम उल्लेखित दफा 77 मा उल्लेखित व्यवस्था विपरीत दर्ताद्वारा विवाह गराउन मिलेन भन्यो। यो फरक लिङ्गको देखिएन, एउटै लिङ्गको देखियो। किनकि अघि मैले संहिताको व्यवस्था गरेँ, त्यहाँ विशुद्ध के लेखेको छ भने महिला र स्त्रीको बिचमा मात्रै चाहिँ विवाह हुन सक्छ। त्यही आधारलाई टेकेर चाहिँ हजुर महिला र पुरुषको बिचमा मात्रै विवाह हुन सक्छ भनेर स्पष्ट लेखेको छ। अब यो फरक लिङ्गको बिचमा चाहिँ यो दर्ताको लागि आएको कारणले दर्ता गर्न मिलेन भनेर चाहिँ जिल्ला अदालतले इन्कार गरेको छ। र त्यो आदेश विरुद्ध उहाँहरू उच्च अदालत पाटनमा जानुभएको थियो र उच्च अदालत पाटनले पनि जिल्ला अदालतको त्यो आदेशलाई सदर गरिदिएको छ। भनेको जिल्ला अदालतले जसरी फरक लिङ्गको बिचमा चाहिँ विवाह दर्ता हुन सक्दैन भन्यो, त्यही कुरालाई चाहिँ सदर गरेर चाहिँ पठाएको कुरा छ। र यो दुईटा गाउँपालिकामा जसरी विवाह दर्ता गरिएको छ, त्यहाँ चाहिँ एउटा कन्डिसनमा गरिएको छ विवाह दर्ता हेर्दा। एउटा चाहिँ त्यही सुप्रिम कोर्टको अन्तरिम आदेशलाई टेकेको छ। अनि अर्को कुरा यो हाम्रो यो पञ्जिकाधिकारी विभागबाट चाहिँ उनीहरूले चाहिँ अलिकति सल्लाह मागेर पनि त्यो विवाह दर्ता गरेको चाहिँ देखिएको छ। अब यो पञ्जिकाधिकारीको कुरा गर्दाखेरि अहिले जुन 75 को ऐन छ, यो यसको चाहिँ सबै जिल्लाहरूमा चाहिँ कार्यालयहरू पनि छ र व्यक्तिगत घटनाहरू चाहिँ दर्ता गर्ने चाहिँ अख्तियारी चाहिँ दिएको छ। तर व्यक्तिगत घटना दर्ता गरिराख्दाखेरि ती घटनाहरू चाहिँ वैध छन् कि छैनन्, कानुन अनुसारका छन् कि छैनन्, फेक छन् कि छैनन् भनेर चाहिँ त्यहाँनिर त्यसले चाहिँ हेर्नुपर्ने हुन्छ। खालि त्यो सर्वोच्च अदालतको त्यो अन्तरिम आदेशलाई कानुन सरह मानेर, त्यो अन्तरिम आदेश आफैमा कानुन होइन, अहिले छलफलमै रहेको छ होइन। अब र यसले चाहिँ जनरली चाहिँ एउटा निर्देशनात्मक आदेश दिने र सरकारलाई चाहिँ यो इस्युमा चाहिँ काम गर्नलाई अथवा बाध्यकारी बनाउनलाई एउटा टुल हुनसक्छ। तर जसरी त्यो अन्तरिम आदेशलाई एउटा कानुनै मानेर चाहिँ ती गाउँपालिकाहरूले चाहिँ त्यो विवाह चाहिँ लाई दर्ता गरिदिएका छन्, त्यो कानुनी आधार चाहिँ छैन भन्ने चाहिँ मेरो ठाउँमै हो। र अन्तिममा चाहिँ निष्कर्षमा चाहिँ भन्नुपर्दाखेरि इन्टरनेसनली पनि महिला र पुरुषको बिचमा मात्रै हुने विवाहलाई वैधता प्रदान गरेको र अरू विवाहलाई त्यसरी कानुनी रूपमा वैधता नदिएको र हाम्रो नेपालको सन्दर्भमा पनि यो संहिताले चाहिँ विशुद्ध स्त्री र महिला, सरी पुरुष र महिलाको बिचमा मात्रै चाहिँ विवाह हुन सक्ने भनेर स्पष्ट कानुनी व्यवस्था गरिदिएको कारणले आजको मितिसम्म चाहिँ यो समलिङ्गी विवाहलाई चाहिँ यो वैधता पाउने अवस्था छैन। र जसरी यो दुईटा पालिकाहरूले चाहिँ यो विवाहलाई दर्ता गरिदिएका छन्, त्यसको पछाडि पनि त्यस्तो खासै कानुनी चाहिँ आधारहरू रहेको छैन। र यदि कसैले त्यो विवाहको विरुद्ध रिट हालिदिएको अवस्थामा त्यो चाहिँ बदर हुने चाहिँ अवस्था छ। र जबसम्म राज्यले स्पष्टसँग कानुनमा नै संशोधन गरेर चाहिँ यो अन्य यो पुरुष र महिला बाहेक अन्य लिङ्गका व्यक्तिहरू अथवा समलिङ्गका व्यक्तिहरूमा पनि विवाह हुन सक्ने भनेर स्पष्टसँग जबसम्म कानुनमा लेखिँदैन तबसम्म चाहिँ यो समलिङ्गी विवाहले चाहिँ नेपालमा त्यो कानुनी मान्यता चाहिँ पाउने अवस्था छैन। र अहिले जसरी इस्युहरू रेज भइरहेको छ, बहसहरू भइरहेको छ, यी बहसहरूको पछाडि चाहिँ खासै त्यो कानुनी आधारहरू चाहिँ भएको अवस्था छैन भन्दै चाहिँ मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
स्त्री र एक पुरुष बीचको वैवाहिक सम्बन्धलाई मात्रै विवाह भनेको, अरू सम्बन्धलाई सिभिल पार्टनरसिप यस्तै अरू केही नाम दिएको उहाँले स्पष्ट गर्नुभएको छ। कुनै कानुनी आधार छैन, हामीले सुनेका छौँ। अब यस विषयमा हिन्दू धर्मगुरु स्वामी दामोदर गौतमज्यू, जो अन्तर्धार्मिक परिषदका अध्यक्ष हुनुहुन्छ अनि पशुपति क्षेत्र विकास कोषका सल्लाहकार र विश्व हिन्दू महासङ्घ नेपालका प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँको धारणा के छ, उहाँको धर्मशास्त्र अनुसार मत अनुसार के छ, यो पनि हामी सुन्नेछौँ। किन यो कुरा विश्वव्यापी कुरा हो र उहाँ विश्व हिन्दू महासङ्घका सल्लाहकार हुनुभएको नाताले यो ठुलो धार्मिक समुदायको उहाँले प्रतिनिधित्व पनि गर्नुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ गुरुज्यूलाई, स्वामीज्यूलाई।
यस कार्यक्रमका सभापतिज्यू, धर्मगुरुहरू र उपस्थित पत्रकार भाइ बहिनीहरू, अब यो अहिलेको यो कस्तो छ भने यो अवस्था हाम्रो नीतिशास्त्रले यो कलियुग आएपछि एकदम विकृत हुन्छ। विकृत हुन्छ भने अर्थ के भने जे हुनु नपर्ने ईश्वरीय चाहिँ नि then एउटा, जस्तो कि अब हाम्रो आदरणीय गुरु सुन्दर थापाजीले प्रस्तुत गर्नुभयो, उहाँले बाइबलका विभिन्न पदहरूलाई अथवा च्याप्टरहरूलाई ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट दुइटैको समन्वय गरेर अब त्यो हाम्रो पूर्वीय दर्शनको जुन दर्शनशास्त्रमा पनि ती धेरै कुराहरू मिल्छ। जस्तो कि यो जोडी हुनलाई परमेश्वरले सृष्टि गर्दा बाइबलमा एडम र इभको जुन सृष्टि भयो अथवा हव्वा, त्यस्तै पूर्वीय दर्शनमा चाहिँ तपाईँको पहिले शिव मात्रै हुनुहुन्थ्यो, संसारको सृष्टि थिएन। अनि उहाँले चाहिँ शक्तिको रूपमा आफैलाई ग्रहण गरेर अनि त्यो जस्तो कि बाइबलमा नै दाहिनेपट्टिको करङबाट एडमको करङबाट इभलाई झिके भने जस्तै महादेवले आफ्नै अर्धनारेश्वर एकतिर आफ्नो लेफ्टमा पार्वती, राइटमा आफू, अनि त्यसपछि यो शतरूपा र स्वयम्भू मनु भनेर त्यसरी सृष्टि गरे, जहाँ कि त्रिपुरुष नै स्वयम्भू मनु भने पुरुष, मनु भने पुरुष, पुरुषबाट मनुबाट मनुष्य, एडमबाट आदमी। यो संसारमा एउटा त्यसलाई बाइबल र तपाईँको पूर्व दर्शनलाई जोडेर हेर्ने हो भने केही फरक छैन, त्यस्तो फरक नभएको चिज हो। र उहाँले धेरै ठाउँको दिनुभयो के अरे उसमा बाइबलको चाहिँ उसमा भने स्पेसल्ली इम्फासिस रूपमा तपाईँको रोमीको चाहिँ 1:27मा त स्पेसली दिनु तोकेरै लेखेको छ कि यो महिला महिलाको विवाह या त्यस्तो गलत किसिमको सम्बन्ध, पुरुष पुरुषको गलत सम्बन्ध चाहिँ त्यो अत्यन्तै पापपूर्ण हो। अब यता पूर्वीय दर्शनमा त यसको धेरै कुराहरूमा यसको कल्पना पनि गरेको छैन पुरुष पुरुषको। बरु के हो के भएको छ भने तपाईँको त्यो अपराधपूर्ण तरिकाले त्यो विभिन्न यो के भन्छ तेस्रो लिङ्गी पनि भन्छ, जस्तो कि अङ्ग्रेजीमा फेमिन जेन्डर, म्यास्कुलिन जेन्डर र न्युट्रल जेन्डर भने जस्तै हाम्रो यसमा पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग भएर हाम्रो पूर्व दर्शन हाम्रो व्याकरणले त्यसरी व्याख्या गरेको छ। त्यो व्याख्यामा खास त्यस्तो केही अन्तर छैन। अनि त्यो नपुंसक नपुंसकलिङ्ग थर्ड जेन्डर जुन भन्छ त्यसको चाहिँ सम्बन्धले खास केही अन्तर हुँदैन। त्यहाँ चाहे त्यो पुरुष रूपको होस् चाहे महिला रूपको होस्, त्यसबाट सृष्टि प्रजनन हुँदैन संसारको। उनीहरू ईश्वरले उनीहरूलाई किन बनायो किन पठायो त्यो ईश्वरकै उसमा झोलामा रह्यो, त्यो ईश्वरकै सृष्टि क्रिएसनमा। तर सृष्टि हुनलाई चाहिँ पुरुष र स्त्री नै हुनुपर्छ, नत्र त्यो नेगेटिभ पोजिटिभ नभइकन कुनै न बिजुली बत्ती बल्छ न संसारको सृष्टि हुन्छ। त्यस कारण यस्ता कुराहरू धेरै हाम्रा महाभारतमा तपाईँको त एउटा त कस्तो भने यो श्री भगवान् श्रीकृष्णको 116,108 रानी, त्यसको 10वटा इन्टु 10, 116को इन्टु 10, एक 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 16,108को इन्टु 16 चाहिँ छोराहरू, अनि त्यसको फेरि त्यो झन्डै अब जो 16 लाख त नाति नाति त्यस्तो चाहिँ के अरे अवस्थामा पनि त्यो अहमको उनीहरूको कारणले उसको कृष्णको छोरो साम्ब भन्नेले चाहिँ आफूलाई स्त्री रूपले जस्तो बनाएर सारी सारी लाएर अनि त्यो ऋषिहरू आएको ठाउँमा पेटमा यता पड्का सड्का बाँधेर डम्म पेट पारेर ल ए गुरुहरू हो, उहाँहरू बडो धार्मिक जान्नुहुन्छ, एकदम तपस्वी ज्योतिष सब हुनुहुन्छ, मेरो पेटमा के छ यहाँ यो हेरेर भनेर लगायो। खिसी गरेको कृष्णको त पावर अहिले पनि छ नि यहाँ। यो प्रचण्डको छोरी के गर्छ, शेरबहादुरको स्वास्नीले के गर्छ, अब ओलीको चाहिँ जो पिए आदि इत्यादिले के गर्छन् जस्तो देखिन्छ नि, उनीहरूको पावरमा भएपछि जे गरे नि हुने जस्तै त्यो सामले पनि एकदम त्यो खिसी गर्यो ऋषिलाई। ऋषि त तपस्वीहरू हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, थाहा पाउनुभयो त्यो खिसी गरे। तेरो पेटमा मुसल छ, मुसल, र त्यो मुसलले तेरो वंशको नाश गर्छ भनेर श्राप दिनुभयो। र वास्तवमा त्यही मुसलले छ त्यो जुन भनौँ न पुरुष पुरुषलाई छोरै छोरा बसेका छन्, अब छोरी बनेर बुहारी बनेर अब मेरो पेटमा के छ भनेर त्यो देखायो हुनाले त्यो यस्तो अपराधपूर्ण त्यो तपाईँको काण्ड भयो र त्यसले यदुवंशकै कृष्णको वंशै नाश गर्यो। त्यो महाभारतको मौसल पर्व भन्नेमा त्यसको स्पष्ट रूपले कथा लेखेको छ। र यो नारी पुरुष बरु कस्तो सम्बन्ध छ हाम्रो यो पूर्वीय दर्शनमा भने कुनै कुनै चाहिँ एउटा यस्तो जङ्गल छ जहाँ गयो भने त्यो जङ्गलभित्र पसेपछि पुरुष पनि नारी हो, अनि त्यो नारी बनेर त्यसबाट सृष्टि हुन्छ, त्यसले अर्को पुरुषसँग समागम भयो भने बच्चा पाउँछ, तर नारी र पुरुष भएरै पाउँछ, त्यसै पुरुषबाट पाउँदैन। अनि फेरि त्यो जुन जङ्गलबाट त्यो बाहिर निस्किन्छ फेरि पुरुष भएर अनि आफ्नो रानीसँग चाहिँ नि समावेश भएर फेरि बच्चा सृष्टि गर्छ। त्यस्ता धेरै घटनाहरू छन्। र अब तपाईँको यो हाम्रो ऊ छ नि यो थर्ड जेन्डर भए त जस्तो कि महाभारतमा शिखण्डी जुन उसको द्रौपदीको दाजु शिखण्डी पनि त्यो समलिङ्गी मतलब के अरे थर्ड जेन्डरको। अब हुँदाहुँदै अर्जुन नै त्यो अप्सराको श्रापले एक वर्ष बृहन्नला भएर उनको नाउँ चाहिँ बृहन्नला नारी रूपले त्यो उत्तरालाई सङ्गीत सिकाएर यस्ता त्यस्ता अब यो पुरुषबाट नारी, नारीबाट पुरुष यस्तो भएको घटनाहरू चाहिँ पूर्वीय दर्शनमा छन्। तर त्यो के विभिन्न कारणवश तपस्याको कारणले, ऋषि महर्षिहरूको चाहिँ तपस्याको कारणले या श्रापको कारणले, तर त्यो सेम कुरामा त्यस्तो भयो भने त्यो चाहिँ अपराधपूर्ण भएर धेरै ठाउँमा त्यो दण्डित भएको देखिन्छ। त्यस कारणले हामीले त यो तपाईँहरूले त अहिले भर्खर भन्नुभयो, हाम्रो प्रकाशजीले यसपालि 80को मात्रै कुरा गर्नुभयो। यो कुरा हामी अन्तर्धार्मिक परिषदमा हाम्रो केबीजी हुनुहुन्छ, केबी रोगायो उहाँ, हामी त्यसमा सँगै हामीले काम गरेको आज 20 वर्षभन्दा बढी भयो। र 14 वर्ष अगाडि जुन 1966को फागुन 26 गते हामीले यो 14 वर्ष अगाडि यो के भन्छ राष्ट्रपति रामवरण यादवकोमा हामीले यसको निवेदन, यसको हाम्रो यसमा लेखेको पनि छ हामीले कि यो यस्तो यस्तो गलत हो भनेर यो के भन्छ के अरे यो राष्ट्रपतिलाई हामीले निवेदन दिएर कि यस्तो लेखेका छौँ कि यो मानव अधिकारको 2066 साल फागुन 26 गते हामी अन्तर्धार्मिक परिषदको, म त्यसको अध्यक्ष थिएँ, हाम्रो डाक्टर केबी रोगाया उपाध्यक्ष हुनुहुन्थ्यो र अरू हामी हिन्दू मुस्लिम बुद्धिस्टहरू धेरै त्यहाँ साथीहरू हुन्थ्यौँ। हाम्रो कार्य समितिले पास गरेरै के लेखेको छौँ भने मानव अधिकारको गलत व्याख्या गर्दै ईश्वरीय सृष्टिका पुरुष र स्त्रीबीचको पवित्र सम्बन्धलाई बदनाम गराउने गरी समावेशी अधिकारको कुरा संविधानमा नराखियोस्। त्यो हामीले त्यो बेलामा त्यो गोडा गोडा चलाएको थियो। मोरियार्टी जान गए राजदूत, त्यो बेलामा एनसी पावल भन्ने लेडिज चाहिँ राजदूत भएर आइन्, तिनी आफै समलिङ्गी रहेछिन्। त्यो उनको त्यसले यहाँ चाहिँ त्यो बडो त्यही बेलामा त्यो भ्रमहरू फैलाएर समलिङ्गी चाहिँ बिहा आदि इत्यादि हुनुपर्छ, पार्टनरसिप आदि चल्नुपर्छ यहाँ चलाएर हामीले पासै गरेर त्यो बेलामा यो अन्तर्धार्मिक परिषदले पास गरिकन यो चाहिँ के अरे संविधान सभामा नलेखियोस् र अप्राकृतिक विचारलाई र भ्रूण हत्यालाई कानुनी मान्यता दिने कार्य संवैधानिक रूपमै रोक्ने व्यवस्था गरियोस्, ईश्वरीय परिवार व्यवस्थालाई नष्ट र बदनाम गराउने कार्य संविधान सभाबाट नहोस्। त्यो कता कता त्यो बेला पनि त्यो आउँछ कि भनेर ठुलो प्रेसर थियो र त्यो प्रेसरले चाहिँ हामीले त्यो हामी सतर्क भयौँ र हामीले चाहिँ राष्ट्रपति रामवरण यादवलाई त्यो निवेदन दियौँ। हामी सबै टिमै गएर, हामी केबी रोकाए लगायत हामी सबै टिमै गएर र त्यो टिमले गरेपछि उहाँले रामवरण मतलब राष्ट्रपतिज्यूले पनि त्यसलाई सम्मान साथ सबै विभागमा कार्यालयमा नेपाल सरकारलाई त्यो बेलाको सरकारलाई चाहिँ हामीले दिएको फरवार्ड पत्रसहित यस्तो आएको छ भनेर उहाँले फरवार्ड गरिदिनु भयो। उसमा एमपी व्यवस्थापिकामा पनि त्यो संविधान सभाको 601 सदस्यको ठाउँमा पनि त्यो पठाइदिनु भयो। त्यस कारण त्यसरी हामीले यसलाई पहिले पनि यसको हामीले 14 वर्ष अगाडि नै यसको चाहिँ हामीले एउटा यो हुनुहुन्न भन्ने खालले हामीले त्यो पहिले नै गरेका छौँ। र अब अर्को कुरा मलाई अहिले भन्नै मन लाग्यो के भने यो जुन कुरा यो जस्तो उहाँले 26 देश भन्नुभयो, युरोपदेखि नेदरल्यान्डदेखि लिएर, अब जुन देशमा यो भन्दा युरोपियन चाहे युरोप अमेरिकन जहाँ छ त्यो बढी क्रिस्चियन सोसाइटी नै छ। अब त्यो क्रिस्चियन सोसाइटीले यो बाइबल होइन जस्तो हाम्रो मैले होइन रोमीको 1:27 भने हाम्रो सुन्दर थापाजीले भनेको पदहरू, अब त्यो क्रिस्चियन भएर त्यो बाइबल नपढेर यो मजा गरे हो कि के गरे हो म अलिकति बुझिरहेको छैन। र मलाई खुसी के लागेको छ भने नेपालको क्रिस्चियनहरूमा त हामी एउटा टिम त हामी छँदैछौँ। हाम्रो ऋषि जोङ कार्की हामीसँग अहिले हुनुहुन्छ, केबी रोकाया त हाम्रो फाउन्डर संस्थापक सदस्यमध्ये हुनुहुन्छ। अहिले हाम्रो कार्य समितिमा हाम्रो सूर्यबहादुर बल तामाङ, हनोक तामाङ भन्ने पनि हाम्रो अन्तर्जातीय परिषदमा हामीले समावेश गरेका छौँ। र अहिले जुन किसिमको यो जुन व्यवस्था भइरहेछ यो चाहिँ नि अत्यन्तै अप्राकृतिक र यो न कुनै पश्चिमा दर्शन या बाइबलमा छ, न कुरानमा छ, न बुद्धको त्रिपिटकमा छ, न हिन्दू दर्शन शास्त्रमा छ, काहीँ पनि छैन। यस्तो अप्राकृतिक कुरा त हुनै सक्दैन। हाम्रो त एकदम त्यो एकदम प्रायः विवाह चाहिँ यो पद्धति चाहिँ हाम्रो प्रकाशजीले भने जस्तो 8 किसिमको विवाह हुन्छ। अब प्रजापति बिहा, आर्ष बिहा, गान्धर्व बिहा, राक्षस बिहा, पिचास बिहा। अब त्यो अपहरण गरेकोलाई चाहिँ राक्षसी बिहा पनि भन्छ कि, ए जबरजस्ती गर्थ्यो, तरुनी दियो लयो, त्यसलाई चाहिँ राक्षसी विवाह पनि भन्छ। तर त्यो चाहिँ विवाह त्रिपुरुषकै हुन्छ। पुरुषले पुरुषलाई अपहरण गरेर विवाह गर्दैन, नारीले नारीलाई अपहरण गरेर विवाह गर्दैन। तर जे हुन्छ त्यो प्राकृतिक हुन्छ क्या, अवैध खालको अथवा जबरजस्ती भए तापनि प्राकृतिक खालको हुन्छ। त्यस कारणले यस्तो चाहिँ ईश्वरीय एउटा सृष्टिमा यो आघात पुग्ने काम खास गरी पश्चिमाबाटै यो कुरा भएको छ। यसमा मलाई नेपालको क्रिस्चियनहरूले यस्तो धेरै योभन्दा अगाडि पनि एउटा अर्को क्रिस्चियन टिमले गरेको थियो। अस्ति मात्रै युपिएफ नेपालले यही विषयमा हामीलाई त्यहाँ बोल्यौँ, बस्यौँ र यसमा त्यो चिन्तन हामी भएको छ। यो अब हाम्रो नेपालको क्रिस्चियन जुन सोसाइटी छ त्यो चाहिँ एकदम पवित्र सोसाइटी जस्तो मलाई लागेको छ कि जुन कि अप्राकृतिक जुन हावामा जे पायो त्यही गरेर हिँड्ने, मजा भयो भन्दैमा जे पनि गर्ने त्यस्तो चाहिँ सोसाइटी हाम्रो सायद यो हाम्रो एसियन ठाउँमा हाम्रो पूर्वीय दर्शनको एउटा अनुशासनभित्र बसेका त्यसलाई पनि ग्रहण गरेका भएको हुनाले पनि यो कार्यक्रम भएको छ। हामीले पनि जुन पूर्वीय दर्शनमा हामी विश्वास राख्ने भए पनि हामीले त बाइबल कुरान पनि हामीले पढेका छौँ र त्यो बाइबल कुरानका पोजिटिभ कुराहरूलाई लिनुपर्छ, ग्रहण गर्नुपर्छ। मोहम्मदले भनेका कुरा खालि पछि इस्लामले के गरिरहेको छ संसारमा त्यो गलत छ, क्रिस्चियनले अहिले जे गरिरहेको छ संसारमा त्यो गलत छ, तर बाइबल र जेससले भनेको कुरा अथवा मोहम्मद र कुरानले भनेको कुरा चाहिँ राइट छ। त्यो धेरै पूर्वीय मैले त लेखेको छु मेरो किताबमा पूर्वीय दर्शनका धेरै यस्तो धम्मपदमा त्रिपिटकले यो भनेको छ, धम्मपदले यो भनेको छ, कुरानले यो भनेको छ, बाइबलले यो भनेको छ, गीताले यो भनेको छ। मैले आफ्नो पुस्तकमा त्यसलाई उतारेको छु। त्यस कारण हामीले पोजिटिभली हेऱ्यौँ भने संसार पोजिटिभमय हुन्छ, शान्तिमय हुन्छ। होइन भने अब यो त दुर्भाग्यपूर्ण हो कि संसारमा अशान्त, अक्रान्त र यस्तै किसिमको उच्छृङ्खल कुराहरू। यसैमा चाहिँ अब मैले हिजो अस्ति पनि ठाउँ ठाउँमा सुने, तपाईँले भाषण गरेर तपाईँको पूर्वीय दर्शन देखाएर या बाइबल कुरानको व्याख्या गरेर के गर्ने, उनीहरू त्यो समलिङ्गीहरूसँग त यो अब क्रिस्चियन मेसिनरीसँग भन्दा नि बढी पैसा छ, तिनीहरू त के के उत्पात गर्छ, के के उत्पात गर्छ भनेर पनि सुनाउँछन्। अब त्यो गड ब्लेस, ईश्वरको इच्छा त्यस्तो रहेछ भने त के लाग्छ। तर यो अप्राकृतिक हो, यस्तो हुनुहुन्न भन्ने कुराको हामी हिजो पनि हामीले बुलन्द आवाज राखेका थियौँ, आज पनि राख्छौँ र हामी बाँचुन्जेल कुरा राख्छौँ। यति भन्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धेरै धन्यवाद।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज रिपोर्टर्स क्लब नेपालमा उपस्थित सम्पूर्ण गुरुहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, आज हामी समलिङ्गि विवाहमा विभिन्न धर्मको मूल्य मान्यताका विषयमा, त्यसै सामाजिक अभ्यासको विषयमा, त्यसै कानुनी प्रावधान विषयमा छलफल गर्दैछौँ। यसै सिलसिलामा बुद्ध धर्मले समलिङ्गि विवाहलाई के भन्छ भन्ने विषयमा छोटकरीमा मेरो धर्मबाट विचार व्यक्त गर्न गइरहेको छु। बुद्ध धर्मको ग्रन्थ त्रिपिटकको अध्ययन गर्दा समलिङ्गि विवाहको विषयमा कुनै उल्लेख भएको पाइँदैन। बुद्ध धर्म विशेषतः दुःख मुक्तिको मार्गको विषयमा व्याख्या गरिएको धर्म हो। तापनि सामाजिक जीवन यापन गर्दा परिवार, समाज र देशको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै सिलसिलामा परिवारको भूमिका अन्तर्गत परिवारमा बस्ने व्यक्तिहरूको आफ्नो कर्तव्यबारे उल्लेख भएको पाइन्छ र त्यसै सिलसिलामा सिंगालोवा सूत्रमा आमा बुवाको छोराछोरीप्रति गर्नुपर्ने, पुर्याउनु पर्ने कर्तव्यको विषयमा कुरा गर्दाखेरि आवाह विवाह उचित समयमा गरिदिनुपर्छ भनेर उल्लेख भएको पाइन्छ। र आवाह विवाह भन्नासाथै के प्रश्न हुन्छ भन्दाखेरि महिला र पुरुषमा हुने विवाह भन्ने यसले दर्शाउँछ। आवाह भनेर भन्ने भन्नासाथ आफ्नो छोरालाई बाहिरबाट कन्या भित्र्याउनेलाई आवाह भनिन्छ भने विवाह भन्नाले घरको कन्या अथवा छोरीलाई बाहिर छोरासँग अथवा पुरुषसँग विवाह गरिदिने भन्ने यहाँ उल्लेख भएको पाइन्छ। यसबाट के प्रश्न हुन्छ भने विवाहको अर्थ महिला र पुरुष विपरीत लिङ्गी द्वयको मिलनलाई नै भनिन्छ। र यति मात्र होइन, यो विवाह भन्नासाथ विवाह गरेर अनि जुन सन्तान उत्पादन गर्ने र समाजलाई अघि बढाउने भनेर पनि यहाँ उल्लेख गरिएको छ। त्यो अर्थबाट बुझ्दाखेरि महिला र पुरुषको बिचमा विवाह भए मात्र सन्तान उत्पादन हुन्छ र त्यो सन्तान उत्पादन भएपछि मात्र समाजको निरन्तरता अथवा वंशको निरन्तरता अगाडि बढ्छ। यसरी बुझ्दाखेरि विवाह भन्नासाथै यो दुई विपरीत लिङ्ग बिच अथवा महिला र पुरुष बिचमा विवाह हुन्छ भन्ने नै यहाँ दर्शाउँछ। त्यस अर्थमा बुद्ध धर्मले समलिङ्गि विवाहलाई मान्यता दिएको देखिँदैन। तर हामीले अर्को कोणबाट बुझ्नु पर्दाखेरि हाम्रो प्रयास जहिले पनि समाज रूपान्तरणको पक्षमा हामी हुनुपर्छ, तर त्यो समाज रूपान्तरण प्राकृतिक तरिकाले अथवा चाहिँ रिजनेबल तरिकाले त्यो रूपान्तरण हुँदै जानुपर्छ भन्ने मूल्य मान्यता बुद्ध धर्मले राख्छ। यस अर्थमा बुद्ध धर्मले समलिङ्गी शब्द त्यो बुद्ध धर्म अन्तर्गतको ग्रन्थमा खोज्दै जाँदा त्यो समलिङ्गी शब्द नै भेटाउन सकिनँ। स्त्रीलिङ्गको विषयमा उल्लेख भएको पाइन्छ, पुरुषलिङ्गको विषयमा उल्लेख भएको पाइन्छ र तेस्रो लिङ्गीको विषयमा उल्लेख भएको पाइन्छ, तर समलिङ्गीको विषयमा कहीँ कतै चाहिँ उल्लेख भएको पाइँदैन। यस अर्थमा त्यस समयमा अथवा चाहिँ तत्कालीन समयमा यस विषयको अभ्यास पनि सायद थिएन होला, अथवा चाहिँ नि यो विवाहको विषयमा कहीँ कतै उल्लेख नहुनुले त्यो अवस्थामा यस्ता विवाहहरूको विषयमा त्यो बेलामा चाहिँ नि अभ्यास भएको छैन भन्ने नै हामीले बुझ्न सकिन्छ। र धर्मले यो समलिङ्गी विवाहलाई उल्लेख नगरिएबाट धर्मले यसलाई मान्यता दिँदैन भन्ने नै हामीले बुझ्नुपर्छ। तापनि विवाह भन्नासाथै यो विवाहको औचित्य के हो र विवाहको अर्थ के हो, यसले हामीलाई अथवा समाजलाई यसले के दिन्छ भन्ने कुरामा कुनै पनि विवाहको मूल्य मान्यता भर पर्छ। विशेष गरेर हामीले समाजशास्त्र अनुसार हामीले यसलाई हेर्दाखेरि विवाह भनेकै पुरुष र महिला बिचको सम्बन्धले उनीहरूलाई सामाजिक रूपमा स्वीकार्य गरेर उनीहरूको सम्बन्धलाई बढावा दिने र समाजले त्यसलाई मान्यता दिने र साथसाथै त्यो समाजमा राज्य छ भने त राज्यले पनि त्यसलाई चाहिँ नि स्वीकार गर्ने र मान्यता दिने, उसले चाहिँ नि सँगै बसेर आफ्नो सामाजिक क्रियाकलापलाई सबैको स्वीकारोक्तिमा अगाडि बढाउने र समाजलाई चाहिँ केही आफ्नो कर्तव्य दायित्व निर्वाह गर्ने नै हुन्छ। यस अर्थमा सोध्दै जाँदाखेरि बुद्ध धर्मले समलिङ्गी विवाहको विषयमा केही पनि उल्लेख गरिएको पाइँदैन। तापनि प्रस्तुत कुराहरूले यति भन्न सकिन्छ कि समलिङ्गी विवाह प्राकृतिक छैन त अप्राकृतिक विवाहलाई धर्मले मान्यता दिँदैन। तसर्थ यस्ता गतिविधिलाई हामीले समयमै सचेत भएर निरुत्साहित गर्न सकेमा समाजको उन्नति प्रगति हुन सक्छ भन्ने धारणाका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सबैको कल्याण होस्।
यस कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित सबै महानुभाव पत्रकार मित्रहरू, म सबैलाई अभिवादन गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। कुरानमा भनिएको छ, लकद करमना बनी आदम, यानि हामीले मानव जातिलाई सम्मानित तुल्याएका छौँ र मानवलाई जुन सम्मान दिइएको छ त्यो सम्मानलाई बाँकी राख्न ईश्वरले समय समयमा केही कानुनहरू बनाएर सन्देष्टाहरू मार्फत यस संसारमा पठाउनु भयो। त्यही कानुनहरूमध्येको एउटा कानुन पनि विवाहको कानुन पनि हो। इस्लामले मानव अस्तित्व, पारिवारिक जीवन, मानवको वंश र त्यसको रक्षाको लागि एकदमै महत्त्व दिएको छ। ईश्वरले प्रदान गरेको जीवन मार्ग भएकोले, इस्लाम ईश्वरले प्रदान गरेको जीवन मार्ग भएकोले यसले मानवको प्राकृतिक आवश्यकता र चाहनाको ख्याल गर्दै त्यसलाई पुरा गर्न प्राकृतिक, जायज, सभ्य र सुरक्षित मार्ग पनि देखाएको छ। यसै मध्येको यौन इच्छाको पूर्ति पनि यो मानवको एउटा प्राकृतिक चाहना हो र यसलाई पुरा गर्न ईश्वरले विवाहको बन्धन राख्नुभएको छ। विवाहको उद्देश्यहरूमध्ये जुन इस्लाम धर्मको मुताबिक तीन चारवटा उद्देश्यहरू छन्, जसमध्ये एउटा यो हो कि मानव समाजको अस्तित्वलाई कायम राख्नको लागि विवाह गरिनुपर्छ। साथै वंशको रक्षाको लागि पनि विवाह अति आवश्यक हो। मानव मानव हो, जनावर होइन। त्यसको सुरक्षा, उसको वंशावलीको सुरक्षा हुनु अति आवश्यक हो। उसलाई थाहा हुनुपर्छ कि उसको आमाको हो, उसको बुवाको हो। यसको लागि विवाह अति आवश्यक हो। यौन इच्छाको पूर्तिको लागि प्राकृतिक नियम यो विवाह नै हो र मानवले जुन सुकुन प्राप्त गर्ने हो, शीतलता प्राप्त गर्ने हो, डिप्रेसनलाई कम गर्नको लागि पनि विवाह अति आवश्यक हो र यो जीवनसाथीबाट नै यो प्राप्त हुन सक्छ। यसका साथै इस्लामले के भनेको छ भने कुनै पनि यस विवाह बाहेक एउटा महिला र पुरुष बिचमा जुन सम्बन्ध कायम हुन्छ त्यो बाहेक कुनै तरिकाबाट अर्को तरिकाले यौन इच्छा पुरा गर्न खोजियो भने त्यो अश्लीलता हो। कुरानले भनेको छ मोमिन पुरुषहरूलाई आफ्ना दृष्टिहरूलाई नियन्त्रित राख्न तथा आफ्ना गुप्ताङ्गहरूको रक्षा गर्न, अर्थात् आफू पुरुष हो भने महिला साथी जुन उसको पत्नी हुन सक्छिन् उहाँ बाहेक अथवा पत्नीको लागि उसको हस्बेन्ड बाहेक अरूसँग कुनै पनि किसिमको सम्बन्ध यौन इच्छाको मामलामा त्यो कायम राख्न सकिँदैन। त्यसरी नै कुरानले भन्यो व्यभिचारको नजिक पनि नजाऊ। अब जुन अहिले विवाहको कुरा हुँदैछ, जुन समलिङ्गी विवाहको कुराहरू नेपालमा उठिरहेको छ, यसको बारेमा कुरानले एउटा समुदायको घटनालाई व्याख्या गरेको छ। यो घटना चाहिँ बाइबलमा पनि सम्भवतः हुनुपर्छ। जुन समुदाय लुत भन्ने एकजना सन्देष्टा हुनुहुन्थ्यो, जसलाई लट पनि भनिन्छ, उहाँको समुदायमा समलिङ्गी जुन सम्बन्ध त्यो त्यहाँ विवाहको त थिएन। अहिले त विवाह नै त्यो लिगलाइज गर्ने कुराहरू आइरहेका छन्, तर त्यति बेला त्यो लिगलाइज गर्ने कुरा पनि थिएन, मात्र सम्बन्ध कायम गर्ने एक किसिमको व्यभिचार भनौँ त्यो त्यहाँ आइसकेको थियो। त्यसको बारेमा अल्लाहले कुरानमा भन्नुभएको छ कि लुतलाई हामीले तिनका समुदायहरूतर्फ पठायौँ र लुतले जुन सन्देष्टा लुत हुनुहुन्थ्यो उहाँले आफ्नो समुदायलाई भन्नुभयो, तिमीहरू यस्तो अश्लील कार्य किन गर्छौ जुन कार्य तिमीहरूभन्दा अघिका संसारका कुनै पनि समुदायले गरेका छैनन्। भन्नुको मतलब यो जुन समलिङ्गि बिबाह हो वा समलिङ्गी सम्बन्ध हो त्यो अश्लील कार्य हो, कुरानले यो व्याख्या गरेको छ। अर्को कुरा, यो अश्लील कार्य सुरु भएको लुतका समुदाय जसलाई ईश्वरले सजाय दिनुभयो, उहाँ उनीहरूमाथि प्रकोप आयो। यसमा के भन्नुभयो कि अनि हामीले लुत तथा उनका परिवारलाई बचायौँ सिवाय उनकी पत्नी जो पछाडि रहनेहरूमध्येकी थिइन्, र हामीले तिनीहरूमाथि ढुङ्गाको वर्षा वर्षायौँ। त्यो प्रकोप ती समुदायहरूमाथि आयो। अहिले हामी जुन जोर्डनमा एउटा डेड सी हेर्छौँ, मुस्लिम मान्यता र हिस्टोरिकल जुन कुराहरू छ त्यो यो मान्यता हो कि त्यो लुत समुदायमाथि जुन प्रकोप आएको थियो त्यसपछि त्यो डेड सी जुन अहिले एकदम जसको तरलता एकदम घनत्व बढी छ त्यो डेड सी नै हो जहाँ यो समुदायलाई प्रकोप दिएको थियो। अर्को कुरा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि कुनै पुरुष वा महिला, यहाँसम्म यो जुन यौन इच्छाको कुरा छ नि, अल्लाहले यति पवित्र तुल्याउनु भयो कि यसलाई कुनै अप्राकृतिक रूपले पनि गर्नबाट मनाही गर्नुभयो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कुनै पुरुष वा महिलासँग गुदा मैथुन गर्ने व्यक्तिलाई अल्लाहले कृपापूर्वक हेर्नु हुँदैन। त्यसै गरी अल्लाह सत्य बोल्दा लज्जित हुँदैनन्, यो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कि महिलासँग गुदा मैथुन नगर। यो त महिलासँग जससँग सम्बन्ध कायम राख्न ईश्वरले जायज गर्नुभयो, र विवाह गर्न, विवाह गरेपछि सम्बन्ध कायम राख्न ईश्वरले जायज गर्नुभयो, तिनीहरूसँग पनि गुदा मैथुन गर्न सकिँदैन। यहाँ पुरुषले पुरुषसँग सम्बन्ध कायम गर्ने, यौन इच्छा पूर्ति गर्ने, यो कुराहरू कदापि स्वीकार्य हुँदैन र इस्लामले यसको एकदमै घोर विरोध गर्दछ। यसै विषयमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, चार प्रकारका मानिसहरू यस्ता छन् कि जब तिनीहरू आफ्नो दिन सुरु गर्छन् अल्लाहको क्रोधमा हुन्छन् र जब तिनीहरू आफ्नो साँझमा पुग्छन् तिनीहरू अल्लाहको क्रोधमा हुन्छन्। फेरि उहाँसँग सोधियो कि हे अल्लाहका रसुल, ती व्यक्तिहरू को हुन्? अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, महिलाहरूको नक्कल गर्ने पुरुषहरू र पुरुषहरूको नक्कल गर्ने महिलाहरू र जो जनावरहरूसँग आफ्नो यौन इच्छा पुरा गर्न खोज्दछन् तिनीहरू। अहिले हामी यहाँ त समलिङ्गी विवाहको कुरा हुँदैछ, अहिले समाजमा यस्ता कुराहरू पनि आउँदैछन् कि मानिसहरू जनावरसँग आफ्नो यौन इच्छा पुरा गर्न खोजिरहेका छन्। यो एकदम अप्राकृतिक हो, यसले धेरै किसिमका रोगहरू फैलाउन सक्छ। अल्लाहले यसलाई रोक्नु भएको छ। त्यसरी नै जो पुरुष पुरुषहरूसँग यौन इच्छा पुरा गर्न खोज्छन् त्योसँग अल्लाह क्रोधित हुनुहुन्छ। यसलाई अर्को रूपमा हेऱ्यो भने महिलाले महिलासँग यौन इच्छा पुरा गर्न खोज्यो भने त्योसँग पनि अल्लाह रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ। अब कसैले समलिङ्गी विवाह गर्यो भने यसको के कस्तो नकारात्मक यसको असर हुन सक्छ? कुरानले दुईवटा किसिमको कुराहरू यहाँ गरेको छ। एउटा त यो जुन प्राकृतिक रूपमा मानिसहरूमा एक किसिमको सजायको रूपमा तिनीहरूमा रोगहरू फैलिन्छ, त्यो एक किसिम। अर्को, यदि राज्यले यो कानुन लागू गर्यो भने उसले यस्ता कुकार्य गर्नेहरूलाई मृत्युदण्ड दिनेसम्म इस्लामले त्यो तोकेको छ। यसमा कुरानले सबैभन्दा पहिले के भन्यो भने इमान ल्याउनेहरू बीच अश्लीलता फैलियोस् भन्ने चाहना राख्ने व्यक्तिहरूका लागि लोक तथा परलोकमा, यानि हामी परलोकमा विश्वास राख्छौँ, मानिस मरेर गएपछि त्यहाँ यसको सजाय त भोग्नु नै पर्छ, तर यो लोकमा पनि उनीहरूले सजाय भोग्नुपर्ने हुन्छ। यसको बारेमा अल्लाहका रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जब कुनै समुदायमा अश्लीलता र व्यभिचार हुन थाल्यो भने तिनीहरूमा महामारी र यस्ता रोगहरू फैलिन्छन् जुन त्यसभन्दा पहिलेका मानिसहरूमा थिएनन्। अहिले हामी हाम्रो समाज हेरौँ वा जहाँ यस किसिमका कुरीतिहरू, कुप्रथाहरू छन्, जहाँ समलिङ्गी विवाहलाई जायज ठहराइएको छ, त्यहाँ हामी हेऱ्यौँ भने त्यहाँ धेरै किसिमका रोगहरू जुन यौनजन्य रोगहरू छन् त्यहाँ फैलिएका छन्। अनि अस्ति एउटा कार्यक्रममा म पुगेको थिएँ, त्यहाँ जापानका एकजना वक्ता हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने जापानमा जब यसलाई लिगलाइज गरियो अनि त्यहाँ धेरै किसिमका रोगहरू फैलियो। उहाँले नेपालको बारेमा भन्दै गर्दाखेरि उहाँले भन्नुभयो कि यदि तपाईँहरू यसलाई लिगलाइज गर्न चाहनुहुन्छ भने लिगलाइज गर्दाखेरि तपाईँ यसको लागि पनि तयार हुनुहोस् कि यहाँ धेरै किसिमका रोगहरू उत्पन्न हुनेछन् र त्यसको उपचारको लागि तपाईँसँग साधनहरू छ कि छैन, त्यसको लागि पनि तयार हुनुहोस्। अर्को कुरा, जुन यस संसारमा यदि कसैले गर्यो भने र त्यहाँ राज्यले चाह्यो भने उनीहरूलाई मृत्युदण्ड दिन सक्छ। यसको बारेमा अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि तिमीहरूले कसैलाई लुतको जातिले जुन समलिङ्गी विवाहहरू गर्दै थिए, विवाह होइन तिनीहरू सम्बन्ध कायम गर्दै थिए, लुतको जातिले गर्ने गरेका कुकार्यहरू गरिरहेका भेट्टाउँछौ भने त्यो गर्ने र जोसँग त्यो गरिएको छ दुवैलाई मारिदेऊ, तिनीहरूलाई मृत्युदण्ड दियो। यो यदि राज्य, यो राज्यको काम हो, कुनै विशेष व्यक्ति, कुनै एकजना व्यक्तिले वा कुनै एउटा समुदायले गर्ने काम होइन, यो राज्यले गर्न सक्छ र राज्यले यो किसिमको कानुन बनाउनु पर्छ। अब यहाँ अधिकारको पनि कुराहरू उठ्न सक्छ कि यो त हाम्रो स्वेच्छाको कुरा हो, अधिकारको कुरा हो। अब स्वेच्छा हुँदैमा के कुनै कुरीतिलाई हामीले अपनाउन सक्छौँ? अब स्वेच्छा हुँदैमा मलाई चोरी गर्न मन लाग्यो भने के मैले चोरी गर्न सक्छु? त्यसले समाजलाई के प्रभाव पारिरहेछ त्यो हेर्नुपर्छ। त्यसरी नै यहाँ यदि यो कुकार्यहरूले, यो कामले समाजलाई बर्बाद पार्न सक्छ भने राज्यको दायित्व हो कि यसलाई रोकोस्। अब यही मञ्चबाट म यो भन्न चाहन्छु कि कुरानमा भनिएको छ, कुल या अहलल किताब तालौ इला कलिमतिन सवाइन बैनना व बैनकुम। ए ग्रन्थका वाहकहरू हो, ए धार्मिक ग्रन्थका वाहकहरू हो, तिमीहरू र हामी एउटा यस्तो मञ्चमा आउँ, एउटा यस्तो कुरातर्फ आउँ जुन तिमीमा र हामीमा समान छ। अब हामी समान कुराहरूलाई लिएर, समान इस्युजहरूलाई लिएर एक हुनुपर्छ। यहाँ जति धार्मिक अगुवाहरू हुनुहुन्छ, म उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि हामी यस इस्युको बारेमा, यस जुन समस्या छ यसको बारेमा हाम्रो जुन धार्मिक एकता हो यसलाई झन मजबुत बनाऊँ र यस्ता कुरीतिहरू विरुद्ध हामी ठाउँ ठाउँमा गोष्ठीहरू गरौँ, यस विरुद्ध आवाज उठाउँ। धन्यवाद। जजाकल्लाह खैर।
हुन्छ, अजिजुल्ला अन्सारीज्यूले आफ्नो धर्मशास्त्रबाट अत्यन्तै स्पष्ट रूपमा नलजाइकन जे छ कडाको राख्नुभएको छ। वास्तवमा हामी पनि सहमतै छौँ उहाँको शास्त्रअनुसार अनि पहिलो वक्ताले राख्नुभएको शास्त्रअनुसार सन्दर्भ आइसकेको छ। लोत अनि लोतको पालामा उत्पत्तिको पुस्तकमा भएको समलिङ्गी सम्बन्धले वास्तवमा कहर विनाश ल्याएको नै थियो। अब पत्रकार मित्रहरूलाई, उपस्थित सज्जन मित्रलाई मेरो अनुरोध छ, अब हामी दुईजना वक्ता मात्रै हामीसँग हुनुहुन्छ, हामी छोटो समय बाँकी छ, हामी कार्यक्रमको समापनसँगै हामी हल्का खाजाको नि व्यवस्था हामीले गरेका छौँ, भोक लागिसकेको होला, नआत्तिनु होला है त। अबको समय सम्बोधनको लागि म निम्ता गर्न चाहन्छु डाक्टर केबी रोकायाज्यूलाई, उहाँले आफ्नो कुरा राख्नुहुनेछ।
यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विभिन्न धर्मका गुरुहरू र विशिष्ट महानुभावहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरू, पत्रकार भाइहरू, सबभन्दा पहिला यो कार्यक्रम आयोजना गर्नुभएकोमा मिडिया एड्भोकेसि फोरम नेपाललाई धन्यवाद दिन चाहन्छु। धेरै लामो समयपछि सार्वजनिक रूपमा यो विषयमा पत्रकार सम्मेलन भएको र यो विचार आदान प्रदान भएको यो पहिलोपटक हो मैले बुझेअनुसार है। जब नेपालको सर्वोच्च अदालतले समलिङ्गी सम्बन्धलाई, विवाह होइन है, अघि न समलिङ्गी सम्बन्धलाई कानुनी मान्यता दिने व्यवस्था गर भनेर सन् 2007मा, सन् 2007, 2007मा सर्वोच्च अदालतले त्यस बेलाको सरकारलाई पत्र लेख्यो। समलिङ्गी सम्बन्ध विवाहको कुरो थिएन जस्तो लाग्छ मलाई त्यहाँ है। र त्यस बेला कतैबाट पनि त्यसको बारेमा कुनै चासो देखाइएको थिएन, विरोध समर्थन खासै भएको थिएन। अब नेपाल बौद्धिक मञ्चको परिचय दिनुभएको छ भाइले, राष्ट्रिय मानव अधिकारको दिनुभएको छ, तर धार्मिक हिसाबले पनि त्यो बेला National Council of Churches of Nepal NCCN भन्ने थियो, जसको म प्रेसिडेन्ट हो, अहिले पनि छ, त्यो सुसुप्त छ है। नेपाल राष्ट्रिय चर्च परिषद NCCN भन्ने संस्थाले सर्वोच्च अदालतले लेखेको त्यो चिठीको विरोध गरेको थियो 2007मा, 2007मा। अनि किन दामोदर गौतमजीले भन्नुभयो अन्तर्धार्मिक परिषदले पनि त्यही बेला विज्ञप्ति निकालेर त्यसको विरोध गरेको थियो। भनेको 2007मा यो कुरो सुरुवात भयो। सर्वोच्च अदालतले समलिङ्गीहरूको अधिकार सुनिश्चित गर्नको लागि सरकारलाई चिठी लेखेपछि त्यसको त्यो बेला विरोध चाहिँ National Council of Churches of Nepal र अन्तर्धार्मिक परिषद नेपालले गरेका थिए। तर अब त्यसको खासै कुनै प्रभाव भएन। यो विषय अगाडि बढ्दै गयो, नेपालमा अगाडि बढ्दै गयो र नेपाली समाजलाई, नेपालीहरूलाई त्यसको बारेमा त्यति खासै चासो भएन। अहिले पनि चासो छैन नेपाली समाजमा। मैले हिजो मात्रै एकजना नेपाली काङ्ग्रेसकै एकजना नेता, उहाँ हाम्रो दामोदर गौतमजी नेपाली काङ्ग्रेससँग पनि आबद्ध हुनुभयो हुनाले मैले भने है, नेपाली काङ्ग्रेस काठमाडौँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसकै एकजना मैले चिनेको एकजना नेता, राम्रो नेता है, सबैले राम्रो भन्छन् उहाँलाई है। उहाँलाई मैले हिजो लेखे यो मेसेज म तपाईँलाई सुनाएर पठाउँछु। मेरो अनुभव नेपाली समाज र नेपालीहरूको बारेमा मेरो अनुभव यहाँ लेख्दैछु म। संसारमा त्यस्तो कुनै देश छैन होला जहाँका जनताहरूलाई समाज कता जाँदैछ, देशमा के भइराखेको छ भन्ने बारे कुनै चिन्ता चासो सरोकार हुँदैन। यो मेरो निष्कर्ष है। संसारमा अर्को देश छैन होला जस्तो नेपालै होला जहाँका जनताहरूलाई समाज कता जाँदैछ, समाजमा के भइराखेको छ, देश कता जाँदैछ, देशमा के भइराखेको छ भन्ने बारेमा कुनै चासो चिन्ता सरोकार हुँदैन भनेर मैले उहाँलाई लेखेको छु। अर्को पनि मैले लेखेँ उहाँलाई, पैसाको लागि छोरी, श्रीमती, आमा र देशै बेच्ने अनि पैसाको लागि जे पनि गर्न तयार हुने जाति नेपाली हो। यो मेरो बिटर एक्सपिरियन्स छ। हिजो जनयुद्धकालदेखि आजसम्म मैले जसरी यो समाजको लागि, यो राष्ट्रको लागि होइन चिन्ता गर्दै आएको छु है, मेरो अभिव्यक्ति। अब आएर आजको विषयमा छोटकरीमा दुई चारवटा कुराहरू म राख्न चाहन्छु। मेरो यसबारेमा धारणा तपाईँले बुझिहाल्नुभयो, अथवा बाइबलले र क्रिस्चियनहरूले यसबारेमा के धारणा राख्छन् भन्ने कुरो त हाम्रो पास्टर डाक्टर सुन्दर थापाजीले भनिसक्नुभयो। त्यही हो, त्यो हामी सबैको धारणा हो है। र यसमा स्पष्टसँग हिन्दूहरूको तर्फबाट दामोदर गौतमजीले, बुद्धिस्टहरूको तर्फबाट हाम्रो भिक्षुजीले र इस्लामको तर्फबाट हाम्रो मित्रले स्पष्टसँग राख्नुभयो। म यो बारेमा अहिले बुँदागत रूपमा दुई चारवटा कुराहरू भन्न चाहन्छु। एउटा भनेको यो विषय हाम्रो आन्तरिक विषय मात्र होइन, यो हाम्रो नेपाली समाजभित्र उब्जेको समस्या होइन। यो केही शक्तिशाली राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अगाडि बढाएको विषय हो। सुन्नुभयो त? यसमा संयुक्त राष्ट्र सङ्घ युएन, त्यसपछि युरोपियन युनियन, त्यसपछि अमेरिकाको अहिलेको सरकार विशेष रूपमा, र त्यसपछि विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क यसको पछि लागेका छन्। यसलाई उहाँहरूले पुस गरिराख्नु भएको छ है। नेपालमा पनि अहिले जे भइरहेको छ उहाँहरूकै दबावमा भइरहेछ। यो हाम्रो सरकारले चाहेर, हाम्रो दलहरूले चाहेर होइन, यी शक्तिहरूको दबावमा भइरहेछ। म यो किन भनिरहेको छु भन्दा आजभन्दा 6-7 महिना अगाडि, 9-10 महिना अगाडि होला, युगान्डा भन्ने एउटा राष्ट्रले, अफ्रिकाको युगान्डा भन्ने एउटा देशले, त्यहाँको सांसदले यसलाई गैर कानुनी भनेर एउटा कानुन पास गर्यो। एन्टी एलजिबिटिक्यू ल भन्छ त्यसलाई, एन्टी एलजिबिटिक्यू ल अर्थात् समलिङ्गी विरोधी कानुन त्यहाँको संसदले पास गर्यो। यो न्युजमा पढ्नुहोस् तपाईँहरू, युगान्डा पास गरेपछि के भयो? अमेरिकाले आर्थिक नाकाबन्दी लगाएको छ अहिले युगान्डामाथि, आर्थिक नाकाबन्दी। त्यो नियम चाहिँ एन्टी एलजिबिटिक्यू कानुन पास गर्यो भनेर अहिले अमेरिकाले आर्थिक नाकाबन्दी लगाएको छ। संयुक्त राष्ट्रसङ्घ र युरोपियन युनियनले दबाब दिएका दिए छन् त्यो कानुन फिर्ता गर भनेर, र विश्व ब्याङ्कले पैसा रोकिराखेको छ। युगान्डालाई दिने लोन थप आर्थिक सहायता रोकेको छ। आजभन्दा 9-10 महिना जब त्यो कानुन पास भयो त्यो बेलादेखि वर्ल्ड ब्याङ्कले पैसा दिएको छैन। भनेपछि त यो कति महान विषय, कति महत्त्वपूर्ण विषय र कसको एजेन्डा रहेछ त यो भन्ने कुरो त बुझिहाल्यो। एउटा कुरो त्यो राख्न खोजेँ मैले। अर्को साउदी अरेबियाको कुरो गर्न चाहन्छु म।
उहाँ हाम्रो मित्र यहीँ हुनुहुन्छ, उहाँले सुन्नु भएको छ कि छैन, थाहा पाउनु भएको छ कि छैन थाहा छैन। साउदी अरेबिया भन्ने राष्ट्रले, देशले गत वर्ष, आजभन्दा एक वर्ष अगाडि, आज 14 महिना जति भयो होला सायद, के गर्यो त भन्दा त्यहाँ पनि समलिङ्गी गतिहरू चाहिँ भइराखेका थिए, गतिविधिहरू साउदी अरेबियामा। तब साउदी अरेबियाको सरकारले एक वर्ष अगाडि के कुरो बुझ्यो भने यो रेनबो अर्थात् इन्द्रेणी अर्थात् यो सप्तरङ्गी भन्ने चाहिँ यो समलिङ्गी समुदायको यो चिन्ह हो, यो उहाँहरूको आइडेन्टिटी फ्ल्याग है, सप्तरङ्गी हो भन्ने बुझ्यो। बुझेपछि के गर्यो त, त्यहाँ साउदी अरेबियामा के भइराखेको छ भने अहिले केटाकेटीहरूका खेलौना, लुगा लत्ता, विभिन्न त्यस्ता सामानहरू, कार्टुन सार्टुनमा सबैमा यो अहिले इन्द्रेणी सप्तरङ्गी झन्डा राख्ने गरिएको छ हैन। त्यो अब उहाँहरूले समलिङ्गी समुदायले आफ्नो प्रमोसनको लागि त्यो गर्नुभएको छ। त्यो कुरो साउदी अरेबियाको सरकारले बुझेपछि एक वर्ष अगाडि साउदी अरेबियाको सरकारले के गर्यो भने त्यहाँका सबै पसलहरूमा, सुपर मार्केटहरूमा, सबै ठाउँमा छापा मारेर यो रेनबो चिन्ह भएका सबै सामानहरू जफत गरेर जलायो। साउदी अरेबियाको कुरो गर्दैछु। त्यसपछि धेरै मुस्लिम राष्ट्रहरूले पनि बुझे, यो विषयमा बुझ्दै गए अलिकति हैन। र अहिले धेरै मुस्लिम राष्ट्रहरूमा यसको विरुद्धमा अहिले अफ्रिकामा विशेष गरी र मध्यपूर्वमा चाहिँ यसको बारेमा, यसको विरुद्धमा अलिकति अभियानहरू भइराखेका छन् है। मैले थाहा पाए अनुसार 10वटा मुस्लिम राष्ट्रहरू छन् अहिले पनि जहाँ समलिङ्गि विवाह कानुनी मान्यता छ। त्यो पनि याद गर्नुहोला, 10वटा मुस्लिम राष्ट्रहरू छन्। यो चाहिँ साउदी अरेबियाको कुरो। अझ मलाई कसैले त के पनि भन्यो भने साउदी अरेबिया पहिला त अमेरिकाको साथी थियो, यही समलिङ्गी विषयले गर्दाखेरि, अब त्यो उस अनुमान मात्र हो, यो हुन पनि सक्छ नहुन पनि सक्छ, यही विषयले गर्दाखेरि अमेरिकाले यो विषयलाई प्रमोट गरिराखेको छ। यो हाम्रो धर्म, संस्कृति, संस्कार, परिवार, समाज सबैको विरुद्धमा छ यो। तर रुसले चाहिँ यसको विरोध गरिरहेछ। संसारमा सबभन्दा बढी यो समलिङ्गीको विरोध गर्ने राष्ट्र रुस हो र नेताहरूमा पुतिन हो अहिले आजको दिनमा। यसको गन्ध पनि नमान्ने, नचाहने त्यस्तो विरोध भइरहेछ। भनेपछि अब कसैको विश्लेषण अनुसार चाहिँ साउदी अरेबिया अमेरिकाबाट अलिकति टाढिनुको कारण र रसियाको नजिक जानुको कारण पनि यो भन्ने पनि छ है। अब भारतको कुरो गर्छु, अब नेपालको कुरो गरेर सक्छु। भारतमा के भयो? आजभन्दा झन्डै गत जुलाई भनेपछि झन्डै झन्डै 10 महिना भएछ, ए 9 महिना भएछ। भारतमा चाहिँ 9-10 महिना अगाडि दुईजना महिलाले विवाह गरे, यो न्युजमा पढे अनुसार चाहिँ। र उहाँहरू सर्वोच्च अदालतमा जानुभयो, भारतको सर्वोच्च अदालतमा। हाम्रो विवाह दर्ता हुनु पर्यो, हामीले विवाहको प्रमाणपत्र पाउनु पर्यो भनेर उहाँ सर्वोच्च अदालतमा जानुभयो। मैले पढेको न्युज मात्र तपाईँसँग सेयर गरिरहेको छु। अनि भारतको सर्वोच्च अदालतमा त्यो उहाँहरूको निवेदन परेपछि भारतको सरकार, बीजेपी सरकार, मोदी प्रधानमन्त्री मोदीको सरकार आफै त्यसको विरुद्धमा अदालतमा गयो। यो हुँदैन, हाम्रो सामाजिक, धार्मिक, सांस्कृतिक, पारिवारिक हाम्रो चाहिँ यो जुन हाम्रो चाहिँ कन्टेक्स्ट छ त्यसमा यो हुँदैन, यसलाई चाहिँ लिगलाइज गर्नुहुन्न भनेर स्वयं सरकार, बीजेपीको सरकार आफै अदालतमा गयो। र भारतको सर्वोच्च अदालतमा 6 महिना बहस भयो, 6 महिना यो विषयमा है। समलिङ्गी हाम्रा बहिनीहरूको तर्फबाट पनि वकिलहरूले बहस गरे, सरकारको तर्फबाट पनि वकिलहरूले बहस गरे। 6 महिना बहस भयो भारतमा है, फुल सर्वोच्च अदालतमा। 6 महिना भइसकेपछि भर्खर अस्ति अक्टोबरमा जस्तो लाग्छ मलाई, 2-3 महिना जति, 3-4 महिना अगाडि त्यहाँको सर्वोच्च अदालतले फैसला दियो है। के भन्यो सर्वोच्च अदालतले? भारतमा अहिले यसबारेमा कानुन छैन, नेपालमा पनि कानुन छैन भनिहाल्नु हाम्रो अधिवक्ताज्यूले। ठ्याक्कै त्यही हो, केस त एउटै हो नि, भारत र नेपालको केस एउटै हो। भारतको सर्वोच्च अदालतले के भन्यो भने हाम्रो देशमा अहिले केटा केटा, केटी केटी, पुरुष पुरुष, महिला महिला विवाह गर्न पाउने नियम छैन, कानुन छैन। कानुन बनाउने काम अदालतको होइन भन्यो। कानुन बनाउने काम सरकार र संसदको हो। सरकार र संसदले बनाएको कानुनको व्याख्या गर्ने काम अदालतको हो। र त्यसपछि त्यो केसलाई डिसमिस भयो अहिले, हैन? कानुन छैन, अदालतले कानुन बनाउने होइन, कानुन सरकार र संसदले बनाउने हो र सरकार र संसदले बनाएको कानुनको व्याख्या अदालतले गर्ने हो। त्यो टुङ्गिया त्यो हराएर गयो। नेपालमा गत असार महिनामा सर्वोच्च अदालतको एकजना न्यायाधीशज्यूले अहिलेको सरकारलाई एउटा आदेश दिनुभयो, समलिङ्गी विवाह दर्ता गर्ने व्यवस्था गर है। त्यति मात्र होइन, अघि त उहाँले सेयर गर्नुभएको थियो, त्यो पनि म पनि हेरिहाल्छु, मैले भएको कुरा गर्नु पऱ्यो नि फेरि, होइन?
अस्थायी प्रावधान होइन।
एकैछिन है, होइन? मेरो चिज एउटा अन्तरिम आदेश, त्यो चाहिँ पूर्ण सर्वोच्च अदालत होइन, फेरि सर्वोच्च अदालतको एकजना न्यायाधीश, त्यसलाई एकल इजालस भन्छ। यो एकजना न्यायाधीशले सरकारलाई समलिङ्गी विवाह दर्ता गराउने व्यवस्था गर भनेर आदेश गर्यो। पूर्ण अदालतमा त्यो पूर्ण भएको छैन, छलफल भएको छैन। अनि हाम्रा समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूले विवाह गरे, होइन? अब अहिले सबभन्दा फेमस केस त हाम्रो लमजुङको छ, होइन? नवलपरासी र लमजुङको केस है। त्यो जब पहिलो नेपालमा दर्ता हुने समलिङ्गी विवाह दर्ता हुने पहिलो केस थियो। उहाँहरू मैले न्युजमा पढे अनुसार चाहिँ काठमाडौँ जिल्ला अदालतमा जानुभयो र उहाँहरूले भन्नुभयो हामीले बिहे गऱ्यौँ, यो न्युजले भनेको कुरो है, मैले अब हामीलाई विवाह प्रमाणपत्र चाहियो। काठमाडौँ जिल्ला अदालतले भारतको सर्वोच्च अदालत जस्तै भन्यो, नेपालमा अहिले कानुन छैन, हामीले गर्न मिल्दैन भनेर रेफ्युज गर्यो, डिनाइ गर्यो भनेको छ, इन्कार गर्यो। त्यसपछि समाचारमा पढे अनुसारै उहाँहरू उच्च अदालतमा जानुभयो ललितपुरमा, अनि त्यहाँ त्यही भन्यो, फेरि त्यहाँ भन्यो कानुन छैन अहिले, गर्न मिल्दैन। अब यसो हेर्दाखेरि के देखिन्छ भने नेपाल सरकारलाई, अहिलेको सरकारलाई जसरी पनि यो गर्नु थियो जस्तो लाग्छ मलाई, किनभने अब त्यो अदालतले रेफ्युज गरिसकेपछि यो विषय अगाडि नबढ्नु पर्ने नि त, अब गर्नै पर्ने बाध्यता थियो कि त मलाई थाहा भएन। तर उहाँहरूले के गर्नुभयो भने त्यही सर्वोच्च अदालतको एकजना न्यायाधीशको अन्तरिम आदेशलाई आधार बनाएर लमजुङको गाउँपालिकालाई, दोर्दी गाउँपालिकालाई सरकारले त्यो हाम्रो चाहिँ अहिले यो राष्ट्रिय परिचय पत्र पञ्जीकरण के भन्दैछ नि त्यो अफिसले चिठी लेखेर उहाँहरूको विवाह दर्ता गर्नु, विवाह प्रमाणपत्र दिनु भनेको छ, प्रमाणपत्र दिनु भनेर चिठी लेख्यो। र अनि लमजुङ जिल्लाको दोर्दी गाविसको वडा नम्बर 2 ले उहाँहरूलाई विवाह प्रमाणपत्र दिनुभयो, दियो। त्यो चाहिँ संसारभरि प्रचार प्रसार भयो, व्यापक चाहिँ त्यसको चाहिँ चर्चा भयो। नेपाल एसियामा पहिलो देश भयो समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश एसियामा हो पनि, फेरि नेपाल पहिलो देश भयो। त्योभन्दा अगाडि ताइवानले गरेको थियो, तर नेपालले ताइवानलाई त देश मान्दैन नि, हामी देश मान्दैनौँ। अब वान चाइना पोलिसीको कारणले गर्दाखेरि होइन, ताइवानलाई देश नमानेपछि नेपालै पहिलो भयो। नेपाल पहिलो, ताइवान पछि दोस्रो थियो, तर अहिले नेपाल पहिलो भयो र थाइल्यान्ड दोस्रो हुँदैछ भन्ने कुरो अघि नै पनि यहाँ आइसक्यो। थाइल्यान्डको तलको संसदले त पास गरिसक्यो, अब उहाँको सेनेटमा गएको छ, पास हुन्छ मोस्ट प्रोभाब्ली, थाइल्यान्ड दोस्रो देश हुन्छ यो गर्ने। दक्षिण एसियामा त नेपालै पहिलो भइहाल्यो, एसियाभरिमा नेपालै पहिलो भइहाल्यो यो गर्ने। जबकि यसबारेमा कानुन छैन, अन्तरिम आदेश, त्यो पनि एकल इजालसको अन्तरिम आदेशको आधारमा यी सबै कुराहरू भइरहेका छन्। र त्यसपछि धेरै समलिङ्गी विवाह दर्ता भएर प्रमाणपत्र भइ पाइसक्यो।
त्यो पहिलो भएपछि अनि अब अरू पनि अब उत्साहित भएर सबैजनाले दर्ता भइरहेछन्, विभिन्न जिल्लाहरूमा दर्ता भइरहेछ। अब अन्तिम एउटा कुरो, अब केही महिना अगाडि सिएनएनले के भन्यो भने नेपाल अब संसारभरिका समलिङ्गीहरूको गन्तव्य स्थान बन्दैछ भन्यो। किनभने नेपाल यस्तो देश भयो जहाँ यो विषयमा कुनै चर्चा परिचर्चा पनि छैन, विरोध पनि भएको छैन, केही भएको छैन। अझै त्यो सिएनएनको न्युज अनुसार त त्यसको आशय के छ भने नेपाल हिन्दू र बुद्धिस्टको बाहुल्यता भएको देश हो। बुद्धिस्टहरूले यो बारेमा केही बोल्दैनन्, भन्दैनन्, हिन्दूहरू यसको समर्थन गर्छन् भनेको छ, त्यहाँ समर्थन गर्छन्। यसकारण नेपाल चाहिँ समलिङ्गी, संसारमै समलिङ्गी मैत्री राष्ट्र र यसकारण चाहिँ नेपालमा अब यो समलिङ्गीहरूको चाहिँ यो के भन्छ अब राजधानी भनौँ न के हो, अब यो नेपाल चाहिँ हुँदैछ भन्ने जस्तो आशयको न्युज आयो। अब एउटा कुरो भन्नै पर्छ, त्यहीलाई न्युज बनाएर, त्यसलाई आधार बनाएर हाम्रो सरकारले के धारणा अहिले अगाडि ल्याएको छ भन्ने केही सांसदज्यूहरूबाट मैले सुनेको छु। अब नेपालमा समलिङ्गी पर्यटनलाई अगाडि बढाउने, समलिङ्गी पर्यटनको कन्सेप्ट आएको छ, एलजिबिटिक्यू टुरिज्मको कन्सेप्ट आयो। संसारभरिका समलिङ्गीहरू आउँछन्। काठमाडौँ पोस्टको एउटा लेखले के भनेको छ भने हाम्रा समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूले संसारभरिमा वर्षमा 5 ट्रिलियन डलर, 5 ट्रिलियन डलर उहाँले खर्च गर्नुहुन्छ अरे संसार घुम्नको लागि। त्यहाँ लेखा पनि छ, उनीहरूको बच्चा हुँदैन, त्यो कारणले केटाकेटी हेर्नु परेन, केही गर्नु परेन, घुम्ने हो है। 5 ट्रिलियन डलर वर्षमा खर्च गर्नुहुन्छ, त्यो पैसा नेपालले लिनु पर्यो। र अब नेपालको अर्थतन्त्र एकदमै माथि आकाशिन्छ, यहाँ कोही चाहिँ बेरोजगार हुँदैन, कोही चाहिँ विदेश जानु हुँदैन, केही हुँदैन भनेर काठमाडौँ पोस्टको लेख छ है। अब के भयो त, यस अनुसार के भयो त, अब समलिङ्गी संसारभरिका अब आउने भएपछि नेपालमा नेपाल सरकारले, यो पनि सांसदज्यूले मलाई भन्नुभएको कुरो, अहिले समलिङ्गी पर्यटक गाइड उत्पादन गरिरहेको छ, तालिम भइरहेको छ। अहिले समलिङ्गी पर्यटकहरू संसारमा आउने भयो त उनीहरूलाई गाइड गर्नको लागि त्यस्तै चाहियो। समलिङ्गी पर्यटक गाइड, एलजिबिटी टुरिस्ट गाइड अहिले तालिम भइरहेको छ, बताबत उत्पादन भइरहेको छ। काठमाडौँ पोस्टले लेखे अनुसार पहिलो ब्याच गत जुलाईमा आएको थियो, जुलाईमा झन्डै एक वर्ष अगाडि भने त कतिवटा ब्याच आइसक्यो होला अहिलेसम्म है। अर्को कुरो, नेपालमा जनवरीको 17-18 तिर गत भर्खरै 3 महिना अगाडि नेपालमा अन्तर्राष्ट्रिय समलिङ्गी पर्यटन सम्मेलन भयो नेपालमा। अब कसैले भनेर त यो संसारमा पहिलो हो भन्ने पनि छ है। अन्तर्राष्ट्रिय समलिङ्गी पर्यटन सम्मेलन भयो। अब यही अप्रिल महिनाको 20 र 21 मा फेरि अर्को हुँदैछ। के हुँदैछ? रेनबो टुरिज्म इन्टरनेसनल कन्फरेन्स हुँदैछ। त्यसको विज्ञापन मैले हिजो देखेको थिएँ। अब 17 दिन मात्र बाँकी छ, अब रेजिस्टर गर्नुहोस्, don't miss this opportunity भनेर एडभर्टाइज गर्नुभएको छ उहाँले। अब हुँदैछ। अब यो विषय अगाडि धेरै बढिसक्यो, किनभने अब नेपालीहरू सुतेर बसे र यसमा विशेष गरिकन माइन्ड नगर्नु होला। हाम्रो मैले अस्ति पनि भने, म अहिले त के निष्कर्षमा आएको छु भने हाम्रो बुद्धिस्ट र हिन्दू साथीहरूकै कारण, दाजुभाइ दिदीबहिनीको कारण यो विषय अगाडि बढेको छ। उनीहरूले यसलाई नै आधार बनाएका छन्, यसलाई नै आधार बनाएको। सिएनएनको न्युज हेर्नुहोस् त, यसमा पनि फेरि अहिले यो अप्रिलको 20 र 21 मा हुने सम्मेलनमा पनि हिन्दू मन्दिरमा भएका विभिन्न तत्त्व फोटोहरू के केहरू राखेर प्रचार प्रसार गरे भनेपछि हिन्दूहरू यसको समर्थन गर्छन्, हिन्दूहरूले यसको विरोध गर्दैनन्। यसकारण नेपाल चाहिँ हाम्रो लागि उपयुक्त स्थान हो भन्ने निष्कर्षमा उहाँहरू आएका छन्। अब हुँदा पनि हिन्दूहरूले अहिले कतै केही बोलेको देखिँदैन बारेमा। कार्यक्रम आयोजना गर्नुभएकोलाई धन्यवाद। नमस्ते।
ल, धेरै अन्तर्राष्ट्रिय परिदृश्यसहित उहाँले डाक्टर साहबले धेरै कुरा राख्नुभएको छ। अब सबै वक्ताकहाँ आइपुगेका छौँ। Last but not least doctor Jamesh उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ, हामी अनि समापन गर्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। समलिङ्गी विवाह सम्बन्धमा धार्मिक मूल्यमान्यता, कानुनी प्रावधान र सामाजिक विषयक विचार गोष्ठी कार्यक्रमका अतिथि वक्ताज्यूहरू, यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई अभिवादन, नमस्कार। यहाँनिर विशेष गरी आज म मिडिया एड्भोकेसि फोरमका अध्यक्ष र उहाँको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि अत्यन्तै गम्भीर, अत्यन्तै संवेदनशील, अहिलेसम्म कसैले पनि सार्वजनिक रूपमा उठाउन नसकेको सवाललाई उठाउने हिम्मत गर्नुभयो, यसप्रति म सल्युट गर्न चाहन्छु। यहाँ धार्मिक मूल्य मान्यता के हो समलिङ्गी विवाहको बारेमा भन्ने थुप्रै भनाइ सबै धर्मबाट आइसकेको छ र समलिङ्गी विवाहको निम्ति कानुनी प्रावधान के हो भन्ने विषयमा हाम्रा अधिवक्ता प्रकाश नेपाली सरले छर्लङ्गै बताइदिनु भएको छ र डाक्टर केबीले यसका अभ्यासहरू, यसले पारेका दूरगामी असरहरू र वर्तमान अवस्थामा भोगेका पीडाहरू, अब पर्न जाने असरको बारेमा बडो खोज र अध्ययनमूलक बनाएर राख्नुभएको छ। अन्तिममा सामाजिक अभ्यास कस्तो छ त भन्ने विषयमा एकदमै सठिक अन्तिम वक्ता भएको कारण सबै आत्तिएको अवस्थामा दुई चारवटा कुरा मात्रै म राख्न चाहन्छु। सामाजिक अभ्यासको कुरा गर्न बित्तिकै समाज भन्दा बित्तिकै समाजका मानिसहरू कुनै न कुनै धर्ममा आधारित हुन्छन्, कुनै न कुनै धार्मिक आस्थामा बाँधिएका हुन्छन्। अघि धार्मिक मूल्य मान्यताको पक्षमा बोल्दै गर्दाखेरि हाम्रा धर्मगुरुहरूले भन्दै गर्दाखेरि समलिङ्गी विवाह सामाजिक मान्यता प्राप्त विवाह होइन, प्राकृतिक विवाहलाई मात्रै हामी सामाजिक विवाह भन्न सक्दछौँ। अचम्मको कुरा छ, एउटा व्यक्तिबाट परिवार निर्माण हुन्छ, परिवार परिवार मिलेर समाज निर्माण हुन्छ, अनि समाज समाज मिलेर राष्ट्र बनेको हुन्छ। अहिले यो समलिङ्गी विवाहको अभ्यास गर्दै गर्दा, यसका बारेमा विभिन्न सवालहरू उठ्दै गर्दा, कतिवटा ठाउँमा दर्ता हुँदै गर्दाखेरि हामी होसियार हुनु आवश्यक छ कि हामीले राष्ट्रलाई बर्बाद पार्दैछौँ। एउटा परिवार भत्किँदैछ, एउटा समाज बिग्रिँदैछ। जब समाज बिग्रिन्छ, एउटा राष्ट्र निर्माणमा ठुलो असर, धक्का यसले पुर्याउँदैछ भन्ने कुरा स्पष्ट रूपमा हामी देख्न सक्दछौँ। मैले बाल अधिकार कर्मीको रूपमा पनि लामो समय काम गर्ने मौका पाएँ। यसो कल्पना गर्दै थिएँ, दुई पुरुषले विवाह गरे, उनीहरूको परिवारको अर्को वैकल्पिक उपाय के हो? कसैको बच्चा छोरा या छोरी एडप्ट गर्ने हो, धर्म छोरी अथवा धर्म छोरा बनाउने हो, बनाएर ल्याए। परिवारको संरचना हेर्नुहोस् है। अब त्यो सानो बालक जब अलिकति बुझ्ने र तोते बोली बोल्ने हुन्छ नि, उसले के अभ्यास गरिरहेको हुन्छ भन्दाखेरि बुवा आमा भन्ने सुन्छ, अभ्यास देख्छ, सबै बालबालिकाको बुवा र आमा देख्छ। अब त्यो बालिका या बालकले मेरो बुवा आमा खै भनेर खोज्दै गर्दाखेरि दुईटै बुवा बुवा मात्रै देख्दा त्यो बालक हुर्किँदै गर्दाखेरि उसमा कस्तो असर पर्छ होला? मैले लामो समयसम्म होलिस्टिक डेभलपमेन्ट टु चिल्ड्रेनको प्रोफेसर भएर काम गरेँ। एउटा बालक होलिस्टिक रूपमा, सर्वाङ्गीण रूपमा हुर्कनको लागि बुवा र आमाको अति महत्त्वपूर्ण भूमिका हुन्छ। समलिङ्गी विवाहले एउटा बालकलाई हुर्किँदै गर्दाखेरि सर्वाङ्गीण रूपमा नभइकन अपाङ्ग रूपमा एउटा बालक हुर्काइरहेको हुन्छ। त्यसकारण गर्दाखेरि पनि
समलिङ्गी त बालकै जन्मिँदैन यार, के कुरा गर्नु?
धर्मपुत्र धर्मपुत्री बनाउँछन् उनीहरूले। जब उनीहरूले त्यो धर्मपुत्र धर्मपुत्रीलाई नै एउटा अपाङ्ग बालकको रूपमा, अर्ध बालकको रूपमा हुर्काइरहेका हुन्छन्। तपाईँहरूले न्युज सुन्नुभयो होला, अहिले लगभग विश्वका 36वटा राष्ट्रले यसलाई कानुनी मान्यता दिएका छन्। तर पछिल्लो न्युज अपडेट हेर्नुहुन्छ भने युरोपमा धर्म छोरीको रूपमा कुनै बालिकालाई एडप्ट गर्न नदिएको थुप्रै न्युजहरू आएको छ। किन रहेछ भनेर मैले अध्ययन गर्दै गर्दा पहिला ती दुई बुवा आमा भनाउँदा पुरुषहरूले एउटा बालिकालाई छोरी बनाएर धर्मपुत्री बनाउँदा रहेछन्। जब ती धर्म छोरी हुर्कँदै बढ्दै जान्छन् नि, जाँदै गर्दाखेरि पछि उनी जवान भएपछि तिनै बुवा पुरुषबाट बलात्कृत यौन हिंसामा पर्दो रहेछन्।
त्यस कारणले गर्दाखेरि पनि बालिकालाई अहिले चाहिँ धर्मपुत्री अर्थात् छोरीको रूपमा उनीहरूले चाहिँ एडप्ट गर्न नपाउने कानुन बनिरहेको अवस्था छ। त्यो मात्रै नभएर अर्को LGBTIQ+ को कुरा गर्दै गर्दाखेरि अहिले धेरै लिङ्ग परिवर्तन शल्यक्रियाको सिस्टम चलेको छ। यसको लागि ठुलो रकम खर्चेर त्यो हर्मोन नै परिवर्तन गर्ने प्रवृत्ति छ, जसको लागि लाखौँ रुपियाँ पैसा खर्च हुन्छ। मैले केही लिङ्ग परिवर्तन गर्ने व्यक्तिहरूलाई व्यक्तिगत रूपमा भेटेको छु, नजिक मेरो सम्बन्ध छ उहाँसँग अध्ययनको क्रममा। गत वर्ष मात्रै मैले हेटौडामा, नाम लिन चाहन्न किनकि मैले उहाँसँग अनुमति मागेको छैन, उहाँ पुरुष हुनुहुन्थ्यो कुनै समयमा, मेरो विद्यार्थी हुनुहुन्थ्यो। 14 वर्षपछि मलाई फोन गर्नुभयो अनि उहाँले भन्नुभयो, सर म मर्न चाहन्छु। किन? किनकि उहाँ असाध्यै राम्रो केटाबाट केटी बन्नुभएछ अनि ब्लू डायमन्डमा उहाँले निकै राम्रो जागिर पनि पाउनुभएछ। उमेर छौन्जेल उहाँ धेरै कुराको लागि प्रयोग हुनुभएछ। जब उमेर अलिकति ढल्कियो नि अनि ब्लू डायमन्डले पनि उहाँलाई छोडिदिएछ। अहिले उहाँ क्यान्सर रोगसँग सङ्घर्ष गरिराख्नु भएको छ। यो लिङ्ग परिवर्तन गर्ने जुन औषधिहरू चलाइन्छ नि, यसको दीर्घकालीन असर यति भयावह छ कि यसले क्यान्सर बनाएर मान्छेलाई मारिरहेको छ। त्यस कारणले गर्दाखेरि म भन्न सक्दछु कि सामाजिक अभ्यासमा समलिङ्गी विवाह स्वीकार्य हुन सक्दैन। यो भन्दै गर्दाखेरि अर्को विषयलाई म छुटाउन चाहन्न। नेपाल दक्षिण एसियामै नेपालमा गर्भपतनको कानुनलाई कानुनी मान्यता दिइयो। अचम्मै लाग्यो यो कुरा सुनेपछि मलाई। यति संस्कारी देश, धर्मले बाँधिएको एकदमै कल्चरल देश, यति हात र खुट्टा पनि देखाउनु हुँदैन भनेर एकदमै संस्कार सिकाउने हाम्रो देशमा यति घिनलाग्दा अभ्यासहरू भइरहेका छन्, जहाँ गर्भपतन गर्न पाउने कानुन छ, जहाँ समलिङ्गी विवाह गर्ने कुरालाई अहिले निकै भाइरल बनाइएको छ मिडियामा। आज मिडियाकर्मी यहाँ उभिँदै गर्दाखेरि होसियारी हुनुहोस्, कस्तो कुरालाई हामीले चाहिँ भाइरल गराउँदैछौँ, आज बढावा गर्दैछौँ अथवा भ्यूको लागि, सब्सक्राइबको लागि यस्ता खालका समाजमा एकदमै असर पार्ने अभ्यास र समाचारहरूलाई तपाईँहरू पनि एउटा जिम्मेवार नागरिक भएर त्यस्तालाई ओझेलमा पार्नुपर्छ। गर्भपतन के गर्भमा आइसकेको बालक मानव होइन? एउटा मानिसले मानिसलाई मार्दा ऊ हत्यारा हुन्छ र नेपालको कानुनअनुसार 20 वर्ष जेल जान्छ। तर गर्भमा भएको बालकलाई चाहिँ सजिलै मारिदिने, के त्यसको अस्तित्व छैन? त्यसकारण मैले भन्न खोजेको कुरा, उत्थान गर्न खोजेको कुरा के हो भन्दाखेरि यो नेपाल देशबाट समलिङ्गी विवाह कानुनको बारेमा पनि जसरी मिडिया एड्भोकेसि फोरमले आज ठुलो हिम्मत गरेर यो कार्यक्रम गरेको छ, यो पहिलो एउटा मात्रै कार्यक्रम हुनुहुँदैन। म यसका अध्यक्ष विद्रोह अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरू तपाईँले निरन्तर रूपमा बढाइराख्नुहोस्, विभिन्न क्षेत्रका व्यक्तित्वलाई बोलाएर उहाँहरूको विचारधाराहरू सङ्कलन गर्नुहोस्, ताकि राज्यलाई यसले दबाब पुगोस्, राज्य यसतर्फ अगाडि नबढोस्, नत्र भने हाम्रो देशको अस्तित्व रहने छैन। त्यति मात्रै नभएर गर्भपतनको कानुनलाई जुन कानुनी मान्यता दिएको छ, यो गर्भपतनको कानुन कसरी खारिज गर्ने, कसरी रद्द गर्ने, यसले गर्भपतन गर्न पाउने कानुनले के गराएको छ भन्नुहुन्छ भने यौनजन्य पाप विकृति बढेको छ। किनकि पाप गरे पनि गर्भधारण गरे पनि बच्चा फ्याँक्न पाइहालिन्छ। त्यसको परिणाम के भयो? हाम्रो संस्कारी देश, असाध्यै धार्मिक देश, हाम्रो समाज अनायासै एकदमै ललेसनेसतिर, दुष्टतातिर अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि आज असाध्यै अर्थपूर्ण कार्यक्रम राखिदिनु भएकोमा मिडिया एड्भोकेसि फोरमको सम्पूर्ण टिम, अध्यक्ष विद्युत अधिकारीज्यू र सबै धर्मका धर्मगुरुहरू जसले असाध्यै आफ्नो धर्मशास्त्रले के भन्छ भनेर बडो मार्मिक र धार्मिक आधारका कुराहरू राखिदिनु भयो, यसको लागि धन्यवाद दिँदै मेरा भनाइ पनि यहीँ राख्दछु। सबैलाई नमस्ते।
भट्टज्यूलाई उहाँले यस विषयमा अत्यन्तै सार्वजनिक कुरा राख्नुभएको छ। हामी आगामी दिनमा पनि यो कुरा हामी अगाडि बढाउन जानेछौँ। यहाँ सबैको सहमति भयो भने हामी यस्ता श्रृङ्खला हामी गर्दै जानेछौँ, किनकि यो चाहिँ नागरिक सरोकारको विषय हो, नागरिक सरोकारको श्रृङ्खला हो। हस्त यहाँ सबैजनालाई पनि धेरै धन्यवाद छ। आज कार्यक्रम समापन भएको घोषणा गर्छु। सबै प्रियजनलाई धन्यवाद दिँदै हस्त नमस्कार।